गर्न खोज्यो भने पैसा पनि जेनेरेट गर्छ क्लबहरूले, नो डाउट एट अल। होइन, फुटबल नपर्ने मन नपर्ने मान्छे चाहिँ नेपालमा। हाम्रो चारजना बच्चाहरू अहिले एफसी डालसमा सेलेक्ट भएको छ। उसको यस्तो राम्रो पर्फर्मेन्स छ कि जब 10 वर्षको भयो, होइन, I don't think so नेपालमा त्यो लेभलको बच्चा छ। वर्ल्ड कपमै अब आफ्नै दाजुभाइ, आफ्नै आमा बाउले पाएको छोराहरू छोरीहरू एउटा कोही देशबाट खेलिरहेछ, अर्को कोही देशबाट खेलिरहेछ।
फिफा ऱ्याङ्किङ्समा कति, नेपालको 178 कति रहेछ, होइन? वुमेन्स चाहिँ 88 छ क्या, होइन? So how did that happen?
Women's team त भिक्टिम भन्छु म त। नेपालको वुमन्स टिमलाई चाहिँ एन्फाले पापै गरेको भन्छु। 3 वर्षको प्लान त आजदेखि अस्तिदेखि गर्नु पऱ्यो नि त, होइन? अब फिफाले ब्यान गरेपछि फुटबलै छैन, खेल्नै पाउँदैन, होइन?
सन्दीप लामिछाने क्रिकेट प्लेयर, लाखौँले चिन्छ नि त। खेलाडीले गर्दा देश चिनाइरहेको छ नि त उसले। आज क्यापे भर्देमा अन अराइभल भिजा बन्द गरिदियो, म्यासिभ मान्छे आउने भयो क्या अब त्यहाँ, होइन?
चिन्यो क्या।
चिन्यो क्या। क्यापे भर्दे।
ग्लोबल म्यापमा राखिदियो।
हामीलाई नाम थाहा थिएन यार क्यापे भर्देको।
दाइ, both of you, welcome to the episode, what is it? Episode 8 of Wine How with MJK. हामी अहिले डालस सिटीमा छौँ। यो सिटीले चाहिँ अहिले भर्खरै भइरहेको, हिजो भर्खर कन्क्लुड भएको 2026को फिफा वर्ल्ड कप होस्ट गर्यो। America, north America, Canada, Mexico, United स्टेट्सले host गरेको वर्ल्ड कपमा हामी सबैजना योचोटि पनि दर्शक भयौँ, तर नेपालीको रूपमा हामीले फेरि पनि नेपालले वर्ल्ड कप खेलेको, आफ्नो देश सहभागी भएको, हाम्रो झन्डा फरफराएको चाहिँ हेर्न पाएनौँ। यहाँहरू दुवैजना फुटबल ब्याकग्राउन्डबाट हुनुहुन्छ। प्रलय राज भण्डारी दाई, उहाँ एन्फाको पहिलो फुटबल एकाडेमीको ब्याचबाट हुनुहुन्छ एज अ प्लेयर। उहाँको एउटा लामो हिस्ट्री छ। सँगसँगै हामीसँग प्रदीप दाई हुनुहुन्छ, प्रदीप हुमागाई, जो नेपालको फर्मर हेड कोच र विभिन्न नेपालको लिग टिम्सहरूसँग अफिलिएटेड भएर कोचिङ र उहाँको एजुकेसनल ब्याकग्राउन्ड पनि स्पोर्ट्स सोसियोलोजी मै छ। सो उहाँ एउटा इन्स्टिट्युसनल ब्याकग्राउन्डबाट आउनुहुन्छ, जसले सिस्टम्स लेभलमा नेपालको स्पोर्ट्स, नेपालको फुटबल, एन्फा कसरी रन हुन्छ र डिरेक्टली त्यसले ग्राउन्डमा खेल्ने, स्पोर्ट्स खेल्ने प्लेयरको मेन्टालिटी होस्, चाहे त्यो एउटा कम्फर्ट होस्, चाहे त्यो एउटा फुलफिलमेन्टको कुरा होस्, होइन, र पर्फर्मेन्स पनि कसरी अफेक्ट गर्छ सिस्टम्स लेभलमा हुने कामले ग्राउन्डमा खेल्ने खेलाडीलाई भन्ने कुरा ब्रेकडाउन गर्ने चाहिँ हामीसँग प्रलय दाई हुनुहुन्छ। दुवैजनाको आज कम्बिनेसन, यहाँहरूको एक्सपिरियन्सलाई युज गरेर हामी चाहिँ नेपालको फुटबल र फुटबलभित्रको हाम्रो टिमको एउटा पर्फर्मेन्स, हामीले विगतमा पाएको सफलता, केही असफलता, एन्फासँग सम्बन्धित केही प्रश्नहरू, त्यो सबैलाई ब्रेकडाउन गर्ने प्रयास गर्दैछौँ। Welcome again दाई।
Thank you. Thank you very much.
भर्खरै हिजो मात्रै वर्ल्ड कप कन्क्लुड भयो। अब फ्रेस चाहिँ यो वर्ल्ड कपलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभयो त? के थियो, यहाँहरूले कसलाई सपोर्ट गरिरहनु भएको थियो? जित्यो, जितेन? प्रदीप दाईबाट।
As a senior.
धन्यवाद यो प्लेटफर्मको लागि। अब यो वर्ल्ड कपमा त आफ्नो खासै मेरो पर्सनल टिम चाहिँ छैन गएको दुईवटा वर्ल्ड कपदेखि यद्यपि, तर पनि अब कोही आफ्नो जितोस् भन्ने हुन्छ नि, सायद प्रलय र मेरो एउटै टिम जस्तो लाग्छ मलाई। मलाई पनि ब्राजिलले जितोस् भन्ने टिम हो, किनभने बच्चा हुँदादेखि नै त्यो अब रोनाल्डो, तक्लु रोनाल्डो, होइन, आफू पनि तक्लु, अनि त्यो रोनाल्डोको त्यो भाइब आएको पहिलेदेखि नै। त्यो कारणले गर्दा ब्राजिलको सपोर्टर भएर नै फुटबलको हिस्ट्री सुरु भएको हो। तर यद्यपि ब्राजिलले राम्रो खेलेन, गयो, स्पेनले जित्यो, स्पेनलाई बधाई छ।
It is what it is. दाइको पनि ब्राजिल नै, होइन?
हिजो गेममा चाहिँ अब खासै म कसैको सपोर्ट चाहिँ थिएन, होइन, एउटा basic fan, football fan, football हेर्न गएको थिएँ basically, not Spain, not Argentina, किनकि मेरो पनि favourite team Brazil, I mean क्रोएसियाले out, A I'm sorry, नर्वेले out गरिदियो, होइन? सो वर्ल्ड कप अब सक्यो भनौँ न, सक्यो, अब अर्को 4 वर्ष कुर्नुपर्छ।
वर्ल्ड कप सक्यो, तर फुटबलले छोडाएको छैन तपाईँहरूलाई। फुटबलले कहिले छोड्दा पनि छोड्दैन, होइन?
छोड्दैन होला। मलाई अर्को 2-3 हप्ता त मलाई एन्जाइटी, डिप्रेसन हुन्छ नि, अब के गर्ने, अब कहाँ जाने, त्यस्तो अहिलेदेखि नै त्यो सोच आइरहेको छ। अब आज गेम छैन नि त। त्यही पनि अब हाइलाइट्स हेरिन्छ होला, होइन? सो अब त्यसरी नै बित्छ अब यो 1-2 हप्ता।
ल, अब यहीँबाट सुरु गरौँ, होइन? हजुरले एउटा एज अ फुटबल प्लेयर यहाँले फुटबल खेल्नु भएको छ, यहाँ पनि यहाँको क्लबमा हजुर अफिलिएटेड हुनुहुन्छ। What does football mean to you? तपाईँ नेपालको लागि पनि खेलिसक्नु भएको मान्छे, फुटबल तपाईँको लागि के हो, के अर्थ राख्छ?
फुटबल मेरो लागि प्यासन, पर्फेक्सन र लाइफ हो भन्छु म चाहिँ, किनकि म 10 वर्षको उमेर हुँदादेखि खेलेको होइन। सो आफ्टर फ्यामिली फुटबल मेरो लागि चाहिँ होइन, football is everything. Like I mean, मलाई फुटबलले डिफाइन गरे हो, मलाई फुटबलले नेपालमा चिना हो होइन। सो फुटबल हुन्थेन भने म प्रलय राजभण्डारी हुन्थिनँ होइन, मैले नेपालको नेसनल टिमबाट खेल्न पाउँथेन। So football is everything for me.
कुन कुन इयरदेखि खेल्न सुरु गर्नुभयो हजुरले अफिसियली? अब सानो उमेर त भइहाल्यो, बट क्लब लेभलमा अफिलिएटेड भएर how was your footballing journey? मैले
ओहो, जर्नी अलिक लामै छ। लाइक म राजविराजमा जन्मेको मान्छे, I was never into football, cricket खेल्थेँ होइन। सो मलाई फुटबल कसरी खेल्छ पनि थाहा थिएन। अल अफ अ सडन 1998को साफमा नराम्रो तरिकाले नेपाल हारेपछि I think Ganesh सरको पालामा त्यति बेला 75 75वटा जिल्लाबाट 40,000 जस्तो प्लेयरहरूको सेलेक्सन भएको थियो। अनि त्यसबाट 40जना हजुर, 40जनाको एकाडेमी, एउटा एकाडेमीमा एन्फाले त्यो पहिलो ब्याच सुरु गरेको थियो, त्यसमा म परेको थिएँ होइन।
एकाडेमी कुरा गरेर।
सो त्यसबाट अब त्यो त पुरै भन्दै गयो भने एकदम लामो हुन्छ होइन। So let's break it down. 1998, so 2002सम्म, किनकि म क्रिकेट खेल्ने मान्छे होइन, मलाई त्यो फुटबल त्यहीँ गएपछि मैले सिकेँ हो क्या। लाइक अलिअलि आउने रहेछ, किनकि जिनमा ड्याड मेरो जचुकालीबाट जनकपुर चुरोट कारखानाबाट खेल्नुहुन्थ्यो पहिले, अनि अलिअलि जिनमा रहेछ। तर म त्यति बेला न एबिसी, 40जनाको टिममा एबिसी बनाउँदा पनि म पर्थेन क्या। अनि सो मिहिनेत गरेँ, 2 वर्ष 3 वर्ष मिहिनेत गरेँ। अनि त्यसपछि I got one chance पोखराको गेममा। त्यसपछि I never look back. बेन्चमा कहिले बस्नु परेन। मेरो पोजिसन पनि डिफेन्सिभ मिडफिल्ड थियो, अलिक एग्रेसिभै खेल्थेँ म। अनि मैले आफ्नो लाइक प्रोफेसनल जर्नी चाहिँ अब क्लब वाइज भन्यो भने चाहिँ फ्रेन्च क्लब 2002मा होइन, त्यसपछि फ्रेन्च हुँदै एनआरटी, एनआरटी हुँदै थ्री स्टार नेसनल टिम, त्यसपछि अमेरिका।
ओके, दाईको पनि, अब प्रदीप दाईको पनि मेन कोचिङ साइडमा छ। How did you come to coaching and what does football mean to you? Again the same question.
यस्तो, म चाहिँ प्रलयहरू फुटबल खेल्दाखेरि हेर्न जाने मान्छे हो खास रङ्गशालामा। 2005मा होला एफसी प्रेसिडेन्ट खेलेको तिमीले होइन, थ्री स्टारलाई रिप्रेजेन्ट गरेको। त्यति बेला उनीहरूले खेल्दाखेरि पेनाल्टीमा हारेको।
या, पेनाल्टी।
पेनाल्टी कल निराजनले कि तिमीले?
निराजन र मैले त हाने थर्डमा।
निराजनले मिस्टेक गरेको। मैले भन्नु खोजेको चाहिँ उनीहरू रङ्गशालामा एफसी प्रेसिडेन्ट खेल्दाखेरि म चाहिँ दर्शक टिकट काटेर गएको पाँच सातजना हामी होइन। फुटबलको सोखिन हो जहिले पनि। अब तर वर्ल्ड कपसँग रिलेट गरेर त्योदेखि त्यो बेलादेखिको यात्रा अहिलेसम्मको गर्दाखेरि त्यति बेला म ब्याचलर सेकेन्ड इयर पढिरहेको थिएँ। उनीहरू 2005मा फुटबल खेल्दाखेरि हेल्थ एन्ड फिजिकल एजुकेसनमा हामीलाई चाहिँ के भन्दाखेरि जस्तो अब हिजो वर्ल्ड कप सिद्धियो नि त, यसको फाइन्डिङ्सहरू आउँछ कि फिफाले फाइन्डिङ्सहरू निकाल्छ यसको एभ्री वर्ल्ड कपमा, एभ्री वर्ल्ड कप पछि त्यसको थिमहरू के के हो, यो टोटल फुटबल के भयो त होइन। अब यो त सबै म्याचको रिसर्च भइरहेको हुन्छ नि त अहिले, सबै म्याचको एनालाइसिस गरेर फिफाले डकुमेन्टेसन पब्लिस गर्छ, यद्यपि आज गरिसक्छ होला। अब हाम्रो लागि चाहिँ त्यो ठुलो किताब हो होइन, हामीले सिक्ने, हाम्रो आफ्नो आफ्नो रिसर्चहरू छँदैछ। वर्ल्ड कपमा हामीले हेरेर आफ्नो हाइपोथेसिसहरू बनाउने कुरा छँदैछ। तर अब यो जहिले पनि एभ्री वर्ल्ड कपमा जस्तो पहिला टिकी टाका भने जस्तो, काउन्टर एट्याक भने जस्तो, ट्रान्जिसन भने जस्तो, यो पालिको फुटबल डेफिनेटली फरक छ नि त। अब हामीले सोचेको र त्यो म्याच चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले वेट गरिरहेको पिरियड हो होइन। अब आउने दिनहरू चाहिँ फेरि स्टडी गर्ने, डेप्थमा स्टडी गर्ने दिन हो हाम्रो चाहिँ आजबाट फेरि।
डेफिनेटली।
किनभने त्यो अब हामीले सोचेको र फिफाले निकालेको त्यो आउटपुट म्याचिङ भयो भने ए मलाई पनि अलिकति फुटबल थाहा रहेछ भन्ने हुन्छ। यो चाहिँ सबै कुरा स्टडी हो। अब मैले रिलेट चाहिँ कहाँ गर्नु खोजेको भने हेल्थ एन्ड फिजिकल एजुकेसन लिएर 2005मा ब्याचलर पढिरहेको बेलामा ऊ खेल्दै थियो होइन। पछि अहिले डेफिनेटली अब म आफै पनि थ्री स्टारको कोच भएपछि 2012-13को लिग च्याम्पियन भयो। त्यति बेला हामी पछि पनि हामी कोच एज अ कोचिङ स्टाफ यहाँबाट गएर नेपालमा फुटबल टुर्नामेन्टमा पार्टिसिपेट भएर पाँचवटा पाँचवटै टुर्नामेन्ट फाइनल पुगेर जितेर पनि आइयो होइन। यो सबै कुराहरू चाहिँ जहिले पनि एकअर्कामा रिलेटेड हुने कुराहरू हो। यो यस्तो प्रोसेसहरू चलिरहेको छ जीवनमा, कहिले पनि टुङ्गिँदैन, सिद्धिने भन्ने पनि हुँदैन, सिक्दै पनि जाने हो।
Who brought you to, कसले इन्सपायर, कहाँबाट सिकेर कसरी इन्सपायर हुनुभयो कोचिङको लाइनमा चाहिँ जानलाई? How was the journey like?
स्पोर्ट्समा इन्ट्रेस्ट थियो। म फुटबल प्लेयर पनि होइन खासै राम्रो, अलिअलि फुटबल खेल्ने हो म। त्यस्तो कहिले मैले ए डिभिजन गेम पनि खेलेको छैन खास ठ्याक्कै भन्नु पर्दाखेरि।
कप चाहिँ मैले खेलेको, आर्ट सिटीबाट खेलेको, काठमाडौँ क्लबबाट खेलेको। अनि बर्दिया कप पनि मैले रिप्रेजेन्ट गरेको, तर म एक्स्ट्रा प्लेयर हो रङ्गशालामा, होइन। तर इन्ट्रेस्ट थियो, तर म अब एक्स्ट्रा अर्डिनरी प्लेयर होइन। म बल जताबाट पास आयो त्यतै पास दिइहाल्थेँ कि हतारिएर क्या, काम नभन्ने थिएन मसँग। तर म मात्र भन्नु खोजेँ, मलाई इन्ट्रेस्ट थियो नि त। तर मेरो चाहिँ 2057मा अलिकति पढ्नुपर्छ, पढ्नको लागि चाहिँ के भन्दा मेरो बुवाले अब जहिले पनि स्पोर्ट्स चाहिँ म चाहिँ अब एक्सर्साइज चाहिँ एकदमै हेभी गर्थेँ मैले। बिहान 3 बजे 4 बजे उठेर बानेश्वरबाट भद्रकालीसम्म दौडी जाने अथवा कोटसम्म जाने, सूर्यविनायकसम्म पनि दौडिन गइरहेको थिएँ म अस्तिसम्म पनि क्या, बानेश्वरदेखि सूर्यविनायकसम्म। भनेको अलिक फिजिकल्ली चाहिँ अब त्यो आर्मी बन्नुपर्छ नि नेचर यस्तो टाइपको स्पोर्ट्स एक्टिभिटी इन्ट्रेस्ट थियो नि त। तर ठ्याक्कै के हो भने अब फिजिकल एजुकेसन पढ्न थालेपछि पढाइमा अलिक बढी फोकस भएँ मैले। अनि मास्टर्स पनि फिजिकलमा गरेँ मैले। मेरो चाहिँ एजुकेसन फ्याकल्टीमा हाम्रो प्र्याक्टिकल क्लासहरू हुन्छ कि, volleyball, football, basketball, everything practical दिनुपर्छ। अनि त्यहाँ प्रोफेसरहरूले चाहिँ अब त्यहाँ भएको स्टुडेन्ट मध्येमा राम्रो थिएँ, नजान्ने मध्येको जान्ने हो कि म। अनि त्यहाँ अब प्रोफेसरहरूले जस्तो पढेको पढेर खेल्ने एकैचोटि मोस्ट प्रोभाब्ली हुँदैन नि त। मेरो चाहिँ दुवैतिर इक्वल इक्वल थियो। म यता पढाइमा पनि खतरा ट्यालेन्ट थिएन, यता खेल्नमा पनि खतरा ट्यालेन्ट थिएन। तर मेरो चाहिँ अब काइन्ड अफ पर्सन कम्पेयर गर्दाखेरि राम्रै थियो। अनि मास्टर्स गरेपछि, पहिलो मास्टर्स गरेपछि त्यो काठमाडौँ युनिभर्सिटीमा भ्याकेन्सी थियो स्पोर्ट्स टिचरको। अनि त्यहाँको त्रिभुवन युनिभर्सिटीको प्रोफेसरहरूले, प्रदीप तिमी अब काठमाडौँ युनिभर्सिटी भनेको त राम्रो युनिभर्सिटी स्कुलमा पर्छ नि त, यो तिम्रो लाइफ राम्रो हुन्छ भनेर उहाँले चाहिँ उहाँहरू आफैले रिकमेन्ड गर्नुभयो कि। मलाई खासै इन्ट्रेस्ट पनि थिएन त्यहाँ जाने, एज अ टिचरको रूपमा काठमाडौँ युनिभर्सिटी पुगेको। अनि त्यहाँको प्रिन्सिपल त्यति बेला डाइरेक्टर चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। अनि मलाई चाहिँ वुमन्स टिमको लागि अब फुटबलमा डेफिनेटली इन्ट्रेस्ट थियो। अब मैले कोचिङ केही कुनै लाइसेन्सै गरेको थिएन त्यति बेलासम्म। फुटबलको त अलिकति आइडिया त भइहाल्छ नि, होइन। अनि त्यो डाइरेक्टरले चाहिँ मलाई केटीहरूको टिम कोचिङ गर्नु पऱ्यो भने जिम्मा दिनुभयो। जीवनमा कहिले पनि फुटबल नखेलेको त्यो बिचरा त्यो बहिनीहरू, 9-10को स्टुडेन्टहरू 3 महिना ट्रेनिङ गरेँ हामी, चारौँ महिनामा नर्वे गयो हामी एकैचोटि। हामी कोकोला कप पनि खेलेको त्यति बेला। साम्बाहरू चाहिँ उता रौतहट कि कहाँबाट खेल्न आएको थियो त्यति बेला। साम्बाहरूले हामीलाई 9 गोल हानेको थियो, हामीले 4 गोल हानेको कि स्कुलको स्टुडेन्टले कि, होइन। त्यहाँबाट चाहिँ अब केही छ आफूलाई इन्टरनल भन्ने त्यो भाइब आयो कि। अनि त्यसपछि फेरि अर्को वर्ष पनि हामी कोकोला कप खेल्यो, नर्वे पनि फेरि गयो, नर्वे ओस्लो टुर्नामेन्ट खेल्नको लागि अन्डर 17लाई रिप्रेजेन्ट गरेर। अनि त्यसपछि म आफैले चाहिँ हार्ड डिसिजन लिएँ। त्यति बेला मेरो दुईवटा मास्टर सिद्धिसकेको थियो। त्यो गर्दा गर्दै अब चाहिँ च्यालेन्ज लिनुपर्छ अन्त थ्री स्टारमा खास म थ्री स्टारमा चाहिँ म सिक्नको लागि गएको हो, होइन, इन्टर्नसिप जस्तो गर्छु भनेर गएको। त्यति बेला समथिङ केही कन्फ्लिक्ट भइरहेको थियो त्यहाँ क्लबमा। मेघराज दाइले ठ्याक्क छोडिदिनु भयो कि म जहाँ जाँदै हेड कोच जो हुनुहुन्थ्यो नि। अनि त्यसपछि ललित सरले, प्रदीप अब यो लास्ट म्याच बाँकी छ के कुन कुन गेम भइरहेको थियो, थ्री स्टार आउट भइसकेको थियो। अनि म चाहिँ इन्टर्नसिप गर्न गएको, प्रदीप तिमीले यो थर्ड म्याच कोचै छैन, कोही कोचै बन्न नचाहने, अलिक थ्री स्टारको इकोनोमिक कुराहरू सबै कुराहरूमा त्यति बेला प्रब्लम भइरहेको थियो। अनि थर्ड म्याच टाई भयो, एपिएफसँग हाम्रो गेम थियो, मेरो डेब्यू हो रङ्गशालामा थियो। त्यसपछि गभर्नर्स गोल्ड कप खेल्न जानुपर्ने थियो सिक्किममा दसैँमा। ल प्रदीप तिमीले हेड कोच हुनु पऱ्यो भनेको म्याच जितेँ मैले डेब्युमा। त्यसपछि लिग ठ्याक्कै एक महिनापछि थियो, एक महिनापछि तिहारपछि लिग थियो। लिगमा को कोच को कोच, म त सिकारु हो नि त डेफिनेटली। अब थ्री स्टारले म जस्तो कोचलाई त राख्दै राख्दैन, न लाइसेन्स न के छ भर्खर, तर अब जितेको जितिरहेछ फेरि। अनि लिगमा पनि आयो, लिग पनि डबल लिग जित्यो। त्यति बेला पोखरा आरआर गोल्ड पनि जित्यो, ओहरा आहार के अरे उदय पनि जित्यो। त्यो वर्षभरिको सबै जित्यो। अब त्यसमा त डेफिनेटली मभित्र केही छ भन्ने भयो नि त। त्यसरी चाहिँ फुटबलको यात्रा र पढाइको यात्रा। तर मैले फुटबल कोचिङ गर्दा गर्दै पढाइलाई चाहिँ मेन फोकसै गर्छु जहिले पनि।
अब you have a long years, कति कति इयर्स खेल्नु हजुरले नेसनल टिमबाट?
नेसनल टिमबाट 2 वर्ष खेलेँ।
खेल्दाखेरिको एक्सपिरियन्स अलिकति थोरै डेप्थमा हजुरले पहिलो एन्फा एकाडेमीको ब्याच भनेर भन्नुभयो होइन, सो हाम्रो ग्रास रुट्समा स्पोर्ट्स युथ डेभलपमेन्टमा चाहिँ कतिको फोकस छ, कतिको सिरियसली गभर्मेन्टले चाहिँ त्यसलाई हेर्छ, हाम्रो इन्स्टिट्युसन्सहरूले कति सिरियस फोकस दिन्छ, प्रायोरिटाइज गर्छ भनेर मैले बुझ्न खोजेको। हजुरलाई पहिलो एन्फा एकाडेमी बनाएर रिक्रुट गर्दाखेरि त sounds like a pretty serious job, right? They were trying to do maybe talent develop गर्न खोजिरहेको थियो त्यहाँबाट, अन्डर 15, अन्डर 18 होइन, एज ग्रुप लेभलको प्लेयर्सहरू तयार गर्न खोजिरहेको थियो होला। फर्स्ट टाइम तपाईँ त्यो रिक्रुट भएर एकाडेमीमा जाँदाखेरि के थियो त्यहाँको इन्सेन्टिभ, तपाईँहरूलाई के आधारमा रिक्रुट गरिएको थियो, ट्रेनिङ फेसिलिटीहरू कस्तो थियो, बस्ने ठाउँहरू कस्तो थियो? मैले एन्फाको इन्स्टिट्युसनल प्रिपरेसनको साइडबाट हामी कति प्रिपेयर्ड थियौँ, what did it actually mean, what did it look like at execution level भनेर मैले बुझ्न खोजेको।
ओके, अब यसमा गभर्मेन्टको कति हात थियो I exactly don't know about it, होइन। त्यो एन्फा एकाडेमी किन बनाएको भन्ने भिजन चाहिँ मलाई थाहा छ, like because I was there. अनि गणेश सरको पहिलो भनौँ न, पहिलो मलाई त नेपालकै पहिलो एकाडेमी होला त्यो सायद, जहाँसम्म मलाई लाग्छ। अब गभर्मेन्टले त्यसमा कति हेल्प गर्यो, के गर्यो थाहा छैन, तर अब पहिलो एकाडेमी भएर पनि होला होइन, अभियसली त्यसमा अलिकति ड्रब्याक्सहरू थियो, किनकि एक्सपिरियन्स थिएन, फर्स्ट टाइम एकाडेमी चलाइरहेको थियो होइन। जस्तै डाइटहरूको कुरामा, फेसिलिटीकै कुरा गर्दा हामीसँग ग्राउन्ड त थियो, तर त्यो इन्टरनेसनल लेभलको ग्राउन्ड थिएन। त्यो ट्रेनिङको कुरा गर्दा चाहिँ अब हामीले राम्रै ट्रेनिङ पायो, नराम्रो ट्रेनिङ पाएन, किनकि कोचेसहरू हामीसँग उज्बेकिस्तानको कोच पनि थियो, युगोस्लाभियाको कोच पनि थियो होइन। अब इभन श्याम सर आफै इन्डियाको त्यत्रो श्याम थापा लेजेन्ड हो होइन, उहाँ पनि हुनुहुन्थ्यो। सो अब हामीलाई नेपालको you name it, like Raju Shakya, अब चाहिँ उमेश प्रधान होइन, मेघराज केसी, ध्रुव केसी, ध्रुव थापा, कृष्ण थापा, सबैले कोच गर्नुभयो होइन। इभन हाम्रो टेक्निकल डाइरेक्टरमा त्यति बेला भीम सर हुनुहुन्थ्यो। सो कोचिङ वाइज।
कति इयर्स ग्रुपको हुनुहुन्थ्यो तपाईँहरूको?
हामी त्यति बेला 10, 10देखि 12को सबैजना।
क्लास पढ्दाखेरि?
होइन, होइन।
क्लास पढ्ने एज?
एज चाहिँ। क्लास त हामी कोही 4 क्लासमा थिए होला, कोही 5, कोही 6।
अनि हजुरले भन्नुभयो जस्तो देशको विभिन्न ठाउँहरूबाट रिक्रुट गरेर आउँदाखेरि अब काठमाडौँ लिएर आउने होला एउटा एकाडेमीमा होइन, त्यो एकाडेमीको पार्ट भइसकेपछि अब स्कुल पनि पठाउनु पर्ने होला। So school fees and everything त्यो सबै एन्फाले टेक केयर गर्थ्यो, के थियो त्यो सबै?
सो ओभरअल सेलेक्सन भइसकेपछि 40 जनालाई चाहिँ ग्यालेक्सी पब्लिक स्कुलमा फ्री स्कलरसिप र पढ्न, खान, बस्न चाहिँ फ्री थियो। अनि दुई दुई टाइम चाहिँ हाम्रो बिहान र बेलुका ट्रेनिङ हुन्थ्यो। अनि सो which is like सातै दिन हुन्थ्यो, एक दिन पनि रेस्ट हुन्थेन, सातै दिन हुन्थ्यो। र त्यो अनुसार हामीले रिजल्ट पनि नल्याए होइन, राम्रै रिजल्टहरू लिएर आए पनि हो। अब बाँकी त कन्टिन्यू हुन सकेन, त्यही चाहिँ दुःख लाग्छ क्या। यो लाइक एकाडेमी त बनायो होइन, 19, 20सम्म त पुग्यो, अब त्यसपछि चाहिँ के लाइक हुन्छ नि, एउटा लङ टर्म भिजन चाहिँ भएन क्या। लाइक 2003सम्म राख्यो, अनि त्यसपछि चाहिँ ल 10 जनालाई बोइज युनियनमा बेचिदियो होइन, अनि 10 जनालाई फ्रेन्ड्स क्लबमा हालिदियो, which is I think त्यो गर्ने बित्तिकै त्यो एकाडेमी कोल्याप्स भयो क्या होइन। त्यो अझै 2 वर्ष 3 वर्ष कन्टिन्यू भएको भए हामीले नेपाली फुटबललाई अझै माथि लान्थ्यौँ होला क्या।
तर एभ्री इयर पनि रिक्रुटमेन्ट भइरहनु पर्थ्यो होला, एकचोटि रिक्रुट गरेर।
होइन, त्यसपछि पनि
होइन, त्यसपछि पनि हामी पछि पनि ब्याच थियो, अनि हाम्रो ब्याचमा जे गल्ती गर्यो त्यसपछिको ब्याचमा पनि सेम गल्ती भयो क्या, अनि त्यसपछिको ब्याचमा पनि सेम गल्ती भयो। मैले भन्न खोजेको चाहिँ अब ब्याच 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 छ नि त, अब हामी सिनियर ब्याच भयो, हामी पछिको जुनियर ब्याच छ, जुनियर ब्याच पछिको पनि जुनियर ब्याच छ नि त। अहिले मेसी त अहिलेसम्म पनि खेलिरहेको छ नि त, तर मेसीसँग खेल्ने 19 वर्षको केटो पनि छ, मेसी आफै पनि 39 वर्ष भइसक्यो नि त। सो एक्सपिरियन्स हुन्थ्यो। अब हामीले हाम्रो इतिहासमा first time Youth 19 World Cup qualify भएर सेकेन्ड राउन्डसम्म पुग्ने टिम हामी मात्रै हो। त्यसपछि I think भियतनाम जस्तो कडा टिमलाई जित्ने टिम हाम्रो ब्याचको टिम मात्रै हो क्या। सो मैले भन्न खोजेको यो ब्याचलाई अझै 2-3 वर्ष कन्टिन्यू गरेको भए क्लबलाई बेच्यो ठिक छ, तर त्यसरी नै एकाडेमीमा राखेर त्यसरी नै ट्रेनिङ गराएको भए अझै प्रोफिटेबल हुन्थ्यो देशको लागि पनि होइन, नेपाली फुटबलको लागि पनि, हाम्रो लागि पनि होइन। त्यो भिजन चाहिँ देखेन। लाइक टिम बनाउने बनाउने, एकाडेमी बनाउने बनाउने, जस्ट अब त्यो यस्तो हेर्दा चाहिँ आखिरी पैसा खर्च त गभर्मेन्टको पनि भयो, एन्फाको पनि भयो, तर रिजल्ट चाहिँ के आयो त? आएन नि त केही पनि। अहिले सबै एकाडेमीको प्लेयरहरू आधाभन्दा बढी विदेशमा छ होइन, आधाभन्दा बढी रिटायर छन्। अब इभन हामी पछिको ब्याचको प्लेयरहरू पनि खेलिरहेको छैन। सो आउटकम खै त?
Okay, we'll come to that.
Okay.
अब म प्रदीप दाईतिर जान चाहन्छु। यहाँको पनि एक्सपिरियन्स छ, you been outside of Nepal होइन, विभिन्न टुर्नामेन्ट्समा नेपालको टिम्सहरूलाई लिएर रिप्रेजेन्ट गर्न होस् अथवा लाइसेन्सिङको लागि होस्, अहिले त अब यहीँ पनि तपाईँले देख्नु भएको छ इन्फ्रास्ट्रक्चर लेभलमा होइन। अघि प्रलय दाईले भन्नुभयो जस्तो, सो ट्यालेन्ट डेभलपमेन्ट पनि गर्न खोज्यो, ग्रास रुटमा इनिसिएटिभ्स पनि लन्च गर्यो होला, केही गर्यो। अब त्यो रिक्रुटमेन्ट प्रोग्राम्सहरूलाई चाहिँ हामीले कति फन्डिङ दिनुपर्ने, कसरी रिसोर्सहरू एलोकेट गर्नुपर्ने होइन, कस्तो कस्तो खालको ट्यालेन्ट, ह्युमन डेभलपमेन्ट, ह्युमन रिसोर्सहरू जुटाइदिनु पर्ने, सो that हामीले के के आउटकम के निकाल्न खोजेको त्यो कुरा निस्कियोस् होइन। अब फ्रम your experience, तपाईँले बाहिरको पनि स्ट्यान्डर्ड्सहरू हेर्दाखेरि नेपालमा चाहिँ मिसिङ पिस के हो? के सिरियसनेस नै हो कि मिसिङ पिस होइन?
यस्तो हो, नेपालमा केही पनि छैन, टु बी अनेस्ट होइन, नेपालमा केही पनि छैन।
फन्डिङ
जस्तो अब उसले भनिरहेको कुराहरू सबै कुरा सत्य हो होइन, तर कस्तो हुन्छ भने क्लब आफै आफ्नै पनि त एकाडेमी हुनुपर्छ नि त खास त।
हरेक क्लबको।
हरेक क्लबको 100% हुनैपर्छ क्या। किनभने जुनसुकै वर्ल्डमा जुनसुकै ठाउँमा पनि अहिले बच्चाहरू सेलेक्सन हुँदाखेरि पनि जुनसुकै कन्ट्री जान्छ नि, उसको ल्याङ्ग्वेजहरू फरक हुन्छ नि त। त्यो क्लबमा पुग्यो, चेल्सीमा पुगोस्, म्यान्चेस्टर युनाइटेडमा पुगोस्, वेस्ट ह्याममा पुगोस् अथवा चाहिँ मोहन बगानमा पुगोस् अथवा कहीँ पुगोस्, उनीहरू आफ्नो ल्याङ्ग्वेजहरू सिकाउँछ त्यहाँ, आफ्नो क्लासहरू गराउँछ, स्कुल रन गराउँछ, कलेज रन गराउँछ, लिएर जान्छ जान्छ त्यो बच्चालाई होइन। किनभने सबैजना जस्तो अब एउटा टिममा फर इक्जाम्पल चेल्सीमा त्यहाँ त 10वटा देशको प्लेयरहरू खेलेर हुन्छ नि, तर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ त्यहाँ सिकाएको एक्स्ट्रा क्लास रोनाल्डोले लिनुपर्छ, मेसीले लिनुपर्छ, सबै लिनुपर्छ कि त्यहाँ। जतिसुकै खतरा प्लेयर भयो भने चाहिँ भन्न खोजेको बेसिक फन्डामेन्टल कुरा हुन्छ नि, त्यो चाहिँ क्लब र आफ्नो इन्स्टिट्युसन चाहिँ क्लबले चलाउने हो कि होइन। त्यो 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 गर्दाखेरि उसको चाहिँ किनभने अब सोसियलाइज हुन्छ, बोल्ने कुराहरू हुन्छ, गेममा इम्प्रुभमेन्ट त्यहाँबाट सुरु हुन्छ नि त। गेमको प्रिन्सिपल, फिलोसफी भन्ने फरक कुराहरू हो कि पहिला एकले अर्काले बुझ्नु पऱ्यो नि त। त्यहाँ त्यो त्यो डेप्थ लेभलमा गएको हुन्छ। अब हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि अब एकाडेमी राम्रो थियो उनीहरूको, उनीहरूले खेल्यो, उनीहरूको नाम पनि कमायो राम्रो, त्यति बेला क्राउडेड पनि थियो, फ्यान बेस पनि भयङ्कर थियो। अब क्लबलाई दियो, क्लबले चाहिँ किन र बेचको खेल मात्रै भयो कि त्यहाँ लाइक टुर्नामेन्ट जित्नको लागि लिएको प्लेयर जस्तो भयो। के गर्छ के सरोकारै भएन कि क्लबमा गइसकेपछि स्यालेरी दियो, ऊ कहाँ बस्छ नि थाहा छैन, कहाँ सुत्छ नि थाहा छैन, राख्ने पनि होइन, के पनि होइन, जस्ट आऊ ट्रेनिङ गर जाऊ। त्यसरी त कहिले पनि हुँदै हुँदैन होइन। अब कुनै क्लबसँग पनि आजसम्म एकाडेमी सुनेको चाहिँ छैन नि त। हुन त अहिले पनि अब एन्फाको तिनवटा एकाडेमी छ, धरान, बुटवल र काठमाडौँ। तर कोही अहिले प्लेयर सेलेक्सनहरू केही पनि हुँदैन। तर त्यो एकाडेमी नाम मात्रको हो कि त्यहाँनिर ट्रेनिङ हुन्छ। अब स्कुल कतै कुनै स्कुलसँग कन्ट्र्याक्ट हुन्छ, ल स्कुलमा पढाउने भने, तर बाँकी कुराहरू त्यो बिहानैदेखि बेलुकासम्मको प्रोसिजर हुन्छ नि, खाने न्युट्रिसनको कुरादेखि लिएर अब फिजिकल ट्रेनिङदेखि लिएर। अहिले त अब तपाईँको एउटै एउटै प्लेयरको लागि उसको पर्सनल बाहिरको लाइफ हेर्नको लागि एउटा राखिदिएको हुन्छ, उसको ट्रेनिङको लागि एउटा राखिदिएको हुन्छ, कहिलेकाहीँ उसलाई डिप्रेसनको कुराहरूमा एउटा राखिदिने, एउटै एउटै प्लेयर डेभलपमेन्टलाई पाँचजना मान्छे राखिदिएको हुन्छ। अब हाम्रो एकाडेमी भनेर एकाडेमी भन्यो, तर त्यसको लागि एउटा कोच राखिदिएको हुन्छ। त्यसो त कहिले पनि डेभलपै हुँदैन। किन हामी ब्रोडै छैन कि हामीले बुझेकै छैन, बुझेर पनि नबुझे जस्तो भइरहेको छ नेपालको कन्टेक्स्टमा। तर बाहिरतिर अब जस्तो फर इक्जाम्पल अर्जेन्टिना अब यत्रो खतरा फुटबल खेल्छ नि, अर्जेन्टिनाको फुटबलको फिलोसफी के भन्दाखेरि रिसिभ एन्ड पास हो कि। हेर्दाखेरि what Argentina जस्तो देशमा पनि बल रिसिभ गरेर पास गर्ने हुन्छ भन्ने जस्तो लाग्छ नि त। तर त्यसभित्र कति कुराहरू छ कि त्यसको बिहाइन्ड the scene. अब अहिले सबै कुराहरू डेभलपमेन्ट, न्युरो साइन्सको कुरा गर्छ अहिले, कसले दौडिने र के अरे ट्रेनिङ गर्ने कुराहरू छ, जे पनि अहिले चाहिँ साइन्स एजुकेसनसँग रिलेट गरेर गरिरहेको त्यहाँ पुगिसक्यो संसार होइन। अब सबै कुरा अहिले टेक्नोलोजीले कोचिङ भइरहेको छ गेमहरू होइन। वर्ल्ड कप हेऱ्यो भने त्यहाँ अहिले पाँचजना स्टाफहरूले पुरा ल्यापटपहरू लिएर सबैजना के भइरहेछ सबै होइन, जिपिएस लगाएर हेरिरहेको छ। नेपालको कन्टेक्समा अहिले पनि हामी चाहिँ प्लेयर खोजेर अब टुर्नामेन्टै भएको छैन, कसरी डेभलपमेन्टको कुरा गर्ने, अहिले लिगै छैन। त्यो त एकदमै गाह्रो छ नेपालको कन्टेक्समा। तर अब बाहिरतिर गऱ्यो भने चाहिँ एकदमै इजी छ। नेपालको गर्न खोज्यो भने पैसा पनि जेनेरेट गर्छ क्लबहरूले, नो डाउट एट अल। क्लबले मजाले पैसा कमाउँछ नेपालमा, त्यत्रो फ्यान बेस छ होइन। फुटबल नपर्ने मन नपर्ने मान्छे छैन नेपालमा, दर्शक त्यत्तिकै आउँछ। तर के भने हामी कन्जर्भेटिभ सोसाइटी माइन्डबाट अगाडि बढिरहेको छ होइन। त्यसलाई चाहिँ ब्रोडली गर्नु पऱ्यो, एक्सपर्टिजहरू ल्याउनु पऱ्यो, हायर गर्नु पऱ्यो, त्यसरी मजाले सक्छ नेपालको।
अघि उहाँले प्रलय दाइले मेन्सन गर्नुभएको थियो नि साफ च्याम्पियनसिपको। साफ च्याम्पियनसिपको त एकदमै साउथ एसियन लेभल फुटबल एकदमै ठुलो क्रेज थियो क्या, I know होइन। तपाईँको दशरथ स्टेडियम पनि त्यति बेलामा एकदमै राम्रो थियो एउटा समयमा त होइन, कन्टिन्युसली इम्प्रुभ इम्प्रुभ गर्दै गर्दै गएको थियो। अब अहिले क्रिकेट रङ्गशालामा त्यहाँ फ्लड लाइट भइसक्यो, त्यहाँ केही पनि थिएन होइन। अब त्यो त्यहाँ गभर्मेन्टको फोकस पायो, प्राइभेट सेक्टरको फोकस पायो, त्यो इन्डस्ट्री स्पोर्ट्स इन्डस्ट्रीका लिडर्स जस्तो पारस खड्का जो क्याप्टन हुनुहुन्थ्यो, उहाँ रिटायर गरेर आएर एडमिनिस्ट्रेटिभ बडी क्यानको आएर सेक्रेटरी हुनुभयो होइन। अब त्यहाँ धेरै मान्छेहरूको प्रत्यक्ष अप्रत्यक्ष हात छ, सबैको एउटा सामूहिक प्रयासबाट भनौँ न, गभर्मेन्ट, प्राइभेट सेक्टर होइन, स्पोर्ट्स इन्डस्ट्रीका मान्छेहरूको प्रयासबाट कन्टिन्युसली हामीले इन्फ्रास्ट्रक्चर पनि अपग्रेड गर्दै गयौँ। प्लेयर्सहरूको स्यालेरीदेखि लिएर बेनिफिट्सहरूदेखि लिएर होइन, रेकग्निसन सबै कुरा एउटा फाइनेन्सियल स्टेबिलिटीको पार्टमा पनि हामीले काम गर्दै गऱ्यौँ। तर फुटबल चाहिँ अब मैले सम्झेदेखिबाट आउँदाखेरि चाहिँ एकदमै पिकबाट चाहिँ स्टेडी डिक्लाइन हुँदै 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 आएर अहिले चाहिँ अब दुईवटा कुरा, अब एउटा भनेको दशरथ रङ्गशालालाई इन्टरनेसनल स्टेडियम को मान्यताबाट रिमुभ गरिदियो, so it's no longer international stadium, होइन? अब भर्खरै अब हामीले यहाँ फुटबलको कुरा गर्दै गर्दाखेरि अघिल्लो महिना, एक महिना पनि भएको छैन, जुलाई 25मा चाहिँ एन्फालाई सस्पेन्ड गरिदियो, होइन? सो अब अल टाइम हाईमा यहाँहरूले त मैले भन्दा धेरै फुटबल डेफिनेटली बुझ्नु भएको छ, खेल्नु भएको छ, हेर्नु भएको छ, होइन? हाम्रो पिक टाइममा, ग्लोरियस टाइम्समा, हिस्ट्रीमा जाँदाखेरि चाहिँ नेपालको, हजुरको मुखबाट छुट्टै अनि दाइकोबाट छुट्टै, सँगै भन्दा पनि भयो। I want to, होइन, अडियन्सलाई पनि बुझाउन खोजेको, what was the glorious days for Nepali football like भनेर।
अब सबैले आफआफ्नो नजरियाबाट हेर्दा आफआफ्नै टाइमलाई हेर्छ होला, होइन? अब एउटा हामी हाम्रो जेनेरेसन हुँदाखेरि अब एएफसी प्रेसिडेन्ट कप 2005 रङ्गशालामा बीसौँ हजार मान्छे थियो होला। अनि अर्को 10,000 मान्छे रङ्गशाला बाहिर टिकट काटेर पनि नछिरेकाहरू क्या, लाइक अब त्यो ओभर टिकटै क्यापेसिटीभन्दा बढी बिकेको, होइन?
ओभरसोल्ड
अनि त्यस्तो दिन पनि हामीले देखेको छौँ, होइन? र अब त्यही जोर्डन र नेपाल, जोर्डनमा खेल्दा 9-0, होइन? अनि त्यही नेपालले फेरि जोर्डन र नेपाल रङ्गशालामा खेल्दा 1-1 गर्दाखेरिको क्राउड पनि हामीले देखेको छौँ, होइन? र रित्तो रङ्गशाला हुँदाखेरि एनएसएलको क्राउड पनि हामीले देखेको छौँ, होइन? सो यो नेपालले कहिले राम्रो गर्यो भन्दा पनि अब नेपालले कसरी चाहिँ अब अगाडि राम्रो गर्छ भन्ने, के भयो भएन, कसले गर्यो गरेन। म जहिले पनि फेसबुक हेर्छु, होइन, फलानाले फलानालाई यसले यो गर्यो, त्यही भएर यो भएन, उसले यो गर्यो, यो अब यहाँ नाम लिन मिल्दैन, होइन? तर सबैको स्ट्याटस त्यही हुन्छ क्या। कसैले आफूले आफूमाथि ब्लेम लिन खोजिरहेको छैन। म त यो पनि भन्दैन ब्लेम नल्याउ, ल सक्यो नि त, एउटा राम्रो टिम बनाऊ, होइन, जो चाहिँ आफू र आफ्नो स्वार्थभन्दा निस्वार्थ भएर फुटबलको लागि मात्रै काम गरोस् क्या। किनकि यो रकेट साइन्स होइन नि। अहिले त च्याट जिपिटी मात्रै गऱ्यो भने पनि नेपाली फुटबल कसरी विकास गर्ने भन्यो भने 240वटा कुरा देखाइन्छ क्या। लाइक यो यो गर, अनि स्टेप पनि देखाउनु पऱ्यो, ल ल यो यो स्टेप गर, कहाँको कोच राम्रो छ, यहाँको कोच राम्रो छ, यो कोचलाई लिएर आइज, होइन? उज्बेकिस्तान हामीसँग खेलेको टिम हो, 1-1 ड्र गर्ने टिम आज वर्ल्ड कप खेलिरहेछ। जोर्डन हामीसँग 1-1 ड्र गर्ने टिम, जोर्डन, होइन त, वर्ल्ड कप खेलिरहेको छ भने नेपालमा पनि त्यो क्वालिटी लेभलको प्लेयर नभएको होइन क्या। It's all about कसरी त्यो भिजनलाई, होइन, एउटा एउटा आयाम दिने हो क्या, एउटा डेस्टिनेसन दिने हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रदीप दाईले नेपाली फुटबल सम्झिँदाखेरि ग्लोरियस?
सबै कुराहरू फन्डामेन्टल कुरा हो, होइन? फन्डामेन्टल्ली अगाडि बढ्यो भने राम्रो हुन्छ। अब ग्लोरियस त पहिला रेडियो नेपालमा कमेन्ट्री सुन्थ्यो हामी सानोभन्दा। टिभी थिएन, टिभी कोहीसँग मात्रै हुन्थ्यो घरमा, होइन? लाइभै आउँदैन थियो। त्यो रेडियो नेपालमा बेलुका बेलुकातिरको म्याच हुने रङ्गशालामा, बल लिएर गयो हान्यो भन्दा सुन्न रमाइलो लाग्थ्यो, किन क्राउड पनि त्यही सुनिन्थ्यो, होइन? त्यसपछि अलिअलि फुटबल हेर्न थालेँ। जचुकाहरू उसले भनेको जस्तो नेपाल प्रहरी र जजुका गेम हुँदाखेरि देवनाथ चौधरीले हेड हानेको गोल हेर्न जाने हामी रङ्गशालामा, हाम फालेर, पैसा हुँदैन थियो। हजुर।
आरएनएसी।
आरएनएसी, होइन? त्यति बेला के अरे, त्यो बेला क्राउडहरू अब पैसा थिएन, यता आर्मी ब्यारेकतिरबाट त्यो हाम फालेर गएको म त धेरैचोटि। त्यति बेला क्राउड त्यस्तो हुन्थ्यो, होइन? अब पछि उनीहरूले खेल्ने भने अब मै कोच हुँदा पनि क्राउड आउँथ्यो, होइन? थ्री स्टारमा हुँदाखेरि पनि त्यति बेलासम्म 2013सम्म नेपालमा थियो। तर अनि अब म्याचको खेल्ने कुरामा नेपालले जति पनि म्याच खेल्छ नि, अहिले 2 महिनापछि कुनै टुर्नामेन्ट भयो, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, भुटान को म्याच हो भने नेपालले खतरै खेलिदिन्छ, नो डाउट एट अल। नेपाली प्लेयरहरूले कम्पिटिसन हुन्छ, कसले जित्छ कसले हार्छ भन्नै सक्दैन क्या। That's not development के। नेपालले इन्डियाले जित्ला अरे, होइन? इन्डियाको अहिले इन्भेस्टमेन्ट हाई लेभलमा छ, बङ्गलादेशले भयङ्कर मिहिनेत गरिरहेछ, नेपालले जित्ला अरे, that's not development, होइन? विनलाई डेभलपमेन्टको रूपमा हेरिरहेको छ, त्यो डेभलपमेन्ट 100% होइन, होइन? डेभलपमेन्ट भनेको ग्रासरुट लेभलदेखि बच्चा बनाउने। अबको 15 वर्षपछि, 20 वर्षपछि हाम्रो टार्गेट के छ? डेभलपमेन्ट, होइन?
डेभलपमेन्ट भनेको वान अफ रिजल्ट होइन नि, it's like strategic
strategic plan बनाएर जानु पऱ्यो। अहिले चाहिँ हामी सबैजना चाहिँ कहाँ छ भने पर्सि म्याच आइरहेको छ, के गर्छ हाम्रो टिमले? कोच हार्यो, कोचले के गर्नु सक्छ? केही पनि गर्नु सक्दैन। 2 महिना, 3 महिना कोचलाई 4 वर्षपछि के गर्छ, 5 वर्षपछि के गर्छ? एन्सेलोती अहिले ब्राजिलको टिममा गयो, 6-7 महिना भयो, होइन? ब्राजिलबाट हार्यो नि त, तर एन्सेलोती आउट भएको छ? छैन नि त, होइन? उसलाई नेक्स्ट इयरको वर्ल्ड कपको प्लान गरेर लिएर गएको हो कि, जब अब 4 वर्ष बाँकी छ चाहिँ।
होइन, उसले केही प्लान गर्दैछ। त्यस्तो ब्राजिल जस्तो टिममा जब कि त्यहाँ 111वटा नेसनल टिम बनाउनु पुग्छ भनेर भन्छ प्लेयर खोज्यो भने, उनीहरू त्यो लेभलमा चिन्ता गर्छ। हामी चाहिँ दोस्रो म्याच भएपछि 2 महिनापछि म्याच चाहिँ जित्ने बित्तिकै डेभलपमेन्ट भयो भएन, हारेर जितमा लागिरहेछ। That's not the development, होइन। You have to go depth, research, कसरी प्रायोरिटी गर्ने। अब यतिसम्म सोच्नु पऱ्यो कि अब 2 वर्षको कुनै बच्चा जन्मिँदैछ म, तर त्यो बच्चा 2 वर्षपछि जन्मेपछि अबको 25 वर्षपछि त्यो बच्चा 23 वर्षको हुन्छ, त्यति बेलाको वर्ल्ड कपमा चाहिँ नेपालले यो गर्नु सक्छ भनेर प्लान गर्नु पऱ्यो, अनि मात्रै फुटबल डेभलपमेन्ट हुन्छ। त्यसको लागि इन्फ्रास्ट्रक्चर कुराहरू जस्तो अहिले काइन्ड अफ अहिले नेपाल सुपर लिग हुने कुरामा गभर्मेन्टले कति पाँचवटा रङ्गशालामा कतिवटा फ्लड लाइट हाल्नको लागि 2 करोड 3 करोड कति पैसा दिएको छ नि, that's okay होइन। त्यो हो नि त तरिका अलिकति होइन, अलिकति सुरुवात भएको छ नि त। किनभने अब फ्लड लाइट भएपछि अलिक क्राउड होला, अब के डिसेन्ट्रलाइज हुने भयो फुटबल होम एन्ड अवे कन्सेप्टमा आउने भयो, त्यसरी सुरु गऱ्यो भने राम्रो हुन्छ, अलिकति केही न केही हुन्छ कि भन्ने भाइब आउने हो नि त होइन। अहिले हामी खालि म्याच वान म्याचमा लागिरहेको छ, त्यसरी डेभलपमेन्ट हुँदैन होइन। डेभलप अब नेपालमा क्रेज छ, फुटबलको फ्यान छ, प्यारेन्ट्सको सपोर्ट छ। अहिले बाहिरतिर पनि अब अलिकति ब्रोडमा जाँदाखेरि चाहिँ जस्तो बाहिर अब मैले मेरो एकाडेमी चलाइरहेको छु अहिले प्रोलिफिका एफसी होइन। हाम्रो चारजना बच्चाहरू अहिले एफसी डालसमा सेलेक्ट भएको छ। मलाई 100% थाहा छ, एकजना बहिनी, एकजना नेपाली, उसको यस्तो राम्रो पर्फर्मेन्स छ कि जब 10 वर्षको भयो होइन। I don't think so नेपालमा त्यो लेभलको बच्चा छ होइन। तर अब युएस सिटिजन हो, नेपाली हो। नेपाल सरकारले डुअल सिटिजन अहिले वर्ल्ड कपमै अब आफ्नै दाजुभाइ आफ्नै आमा बाउले पाएको छोराहरू छोरीहरू एउटा कोही देशबाट खेलिरहेछ, अर्को कोही देशबाट खेलिरहेछ। ओपन सोसाइटी छ अहिले होइन। अहिले कन्ट्रीहरूले आफ्नो आफ्नो देशबाट बसेको मान्छे अर्को देशमा गएको छ र अर्को सिटिजन लिएको छ भने नि आफ्नो कन्ट्रीमा आएर खेल्छ भने दिइरहेको छ नि। जस्तो हेम्जैको कुरा गऱ्यो, बङ्गलादेशले त्यो पोलिसी इम्प्लिमेन्ट गरिरहेछ, इन्डियाले पोलिसी इम्प्लिमेन्ट गरिरहेको छ। अहिले नेपालले इभन गभर्मेन्ट लेभलमा चाहिँ कोही नेपाली नागरिक विदेशमा गएर खेलिरहेको छ तर नेपालमा आएर नेपाली नागरिकताले खेल्छु भनेर ओपन गरिदियो भने नि अहिले हाम्रो प्लेयरहरू मजाले भन्छ। अफगानिस्तानले नेपालमा खेल्दाखेरि त्यो फर्स्ट म्याच होला अफगानिस्तानको होइन, जस्तो नेपाल हार्यो नि पेनाल्टीमा, त्यति बेला त्यो प्रायः प्लेयरहरू इङ्ल्यान्डमा, अमेरिकामा, युरोपमा खेलेको प्लेयरहरू सबैजना होइन, त्यो लेभल ओपन सोसाइटीमा छ नि। हामी चाहिँ कन्जर्भेटिभ के सोसाइटीमा छ भने बाहिरको बाहिर खेलिरहेको छ यसलाई ल्याउनु हुँदैन भने उल्टै कि ए बाहिर बसिरहेको छ, ए बाहिर गइरहेको छ, किन यसलाई ल्याउने, हाम्रो भाग जान्छ भन्ने कन्सेप्टमा छ नेपालीहरू। जब हामी चाहिँ ओपन हुन्छौँ नि, ब्रोड सोच्छौँ नि, नेपाली फुटबल अटोमेटिकली अगाडि बढ्न थाल्छ।
यहाँनिर ब्युटिफुल कुरा के आयो भने अब दाइले कुरा नेपालमा चाहिँ इन्फ्रास्ट्रक्चर नहुँदा नहुँदै पनि फुटबलको किन क्रेज छ भने त्यो पिपल लेभलमा क्रेज छ क्या, मान्छेहरूको लेभलमा, जनस्तरमा क्रेज छ होइन। अनि किनभने अब football is a very easy easy sport है, एउटा बल छ, एउटा पोस्ट बनायो होइन, दुइटा चप्पल राखेर पोस्ट बनाइदियो, खेलिदियो होइन, गाउँ गाउँमा खेल्न पायो। अब त्यो कारणले गर्दाखेरि अब हामीले इन्डियाको पनि मैले हिजो स्ट्याट्स हेरिरहेको थिएँ, इन्डियाको साइडमा पनि तपाईँको इन्डियाकै अब नेसनल टिम बनाउनु पऱ्यो भने पनि अथवा इन्डियाको आई लिग खेल्नेहरू, त्यहाँको नेसनल ठुलो लिग खेल्नेहरूमा स्पोर्ट्स फुटबलमा चाहिँ प्लेयर्सहरू कहाँबाट आउँछ भने धेरै नर्थ इस्ट साइडबाट आउँदो रहेछ क्या, सिक्किम, मणिपुर, दार्जिलिङ यो साइडबाट होइन। अब नेपालमा पनि सिमिलर छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई हजुर अघि भन्नुभएको जस्तो ल आजको दिनमा फेरि हाम्रो जिरो भयो भने 11जना खोजेर बनाऊ भन्यो भने we can make a wonderful team out of Nepal नै पनि होइन, त्यो कुरा प्रब्लम भएन। तर हजुरले भन्नुभएको जस्तो यदि हामीलाई चाहिँ त्यो हामीसँग जे कुरा छ अहिले सोसाइटल लेभलमा, कल्चरल लेभलमा, त्यसलाई चाहिँ एउटा स्ट्रक्चर दिएर एउटा स्ट्राटेजिक प्लान बनाउनलाई त we need people who are committed to that होइन। We need a strategic focus and vision. यो सबै दुइटा कुरा गर्दा गर्दै हामीले मेन्समा चाहिँ अलिकति हेभी गऱ्यौँ। अघि हजुरले ठ्याक्क त्यो बच्ची भनेपछि मलाई याद आयो, ऱ्याङ्किङमा चाहिँ आजको दिनमा फिफा ऱ्याङ्किङमा कति नेपालको 178 कति रहेछ होइन, वुमेन्स चाहिँ 88 छ क्या होइन। So how did that happen? अब we are far ahead होइन। It's more likely कि हामीले कुनै रिजनल कप उठायौँ अथवा वर्ल्ड कपमा पार्टिसिपेट भयौँ भने चाहिँ मेन्सभन्दा वुमेन्स टिमले चाहिँ रिप्रेजेन्ट गर्ने चान्सेस चाहिँ बढी छ स्ट्याटिस्टिकली स्पिकिङ होइन। त्यो कसरी पोसिबल भयो त? Let's talk about the success of Nepali women football.
Women's team त भिक्टिम भन्छु म त। नेपालको वुमेन्स टिमलाई चाहिँ एन्फाले पापै गरेको भन्छु होइन। नेपालको वुमेन्स टिमले वर्ल्ड कपमा डेफिनेटली रिप्रेजेन्ट गर्ने टिम हो होइन। उनीहरूले मिसयुज गर्दैछ उल्टै कि, राम्रोको बाहनामा टोटल्ली मिसयुज भइरहेछ कि वुमेन्स टिम चाहिँ। किनभने अब जहिले पनि बाहिर मार्केटमा भन्दाखेरि चाहिँ हाम्रो टिमले 2030 वर्ल्ड कप खेलिदिने, कहिले 27 वर्ल्ड कप खेल्ने भनेको छ होइन। त्यसको लागि पनि त त्यही फेरि अगेन ब्याक टु त्यो प्रिपेरेसन त्यो लेभलको हुनु पऱ्यो नि त। इन्टरनल टुर्नामेन्टहरू गर्नु पऱ्यो, त्यही खालको चाहिँ 3 वर्षको प्लान त आजदेखि अस्तिदेखि गर्नु पऱ्यो नि त होइन। अब फिफाले ब्यान गरिदिएपछि फुटबलै छैन, खेल्नै पाउँदैन होइन, मिसयुज भयो। त्यसको लागि त्यसको पनि डिसेन्ट्रलाइज फुटबलहरू गर्नुपर्ने हो, प्लेयर सेलेक्सनको प्रोसेसमा जानुपर्ने। खालि बाहिर दिने मात्रै धेरै मुखले होइन, काम चाहिँ के पनि भएन कि। अब कोचै मात्रै तिन चारवटा चेन्ज भइसक्यो अहिले 2-3 वर्षमा वुमेन्स टिमको।
वुमेन्स टिमको मात्रै पनि होइन। अब गेम हारिरहेको छ, फेरि त्यही कोच पनि कन्टिन्यू गरेको गरेको छ, खालि एक्सक्युजेसहरू मात्रै भइरहेको छ होइन। त्यसको लेभल अफ क्वालिटी कुनै टेस्टै छैन होइन। प्लेयरको पनि त्यही प्लेयरलाई रिपिटेसन रिपिटेसन रिपिटेसन, जुन प्लेयरले मिस्टेक कन्टिन्यू चार पाँचवटा साफ खेलिसके त्यही प्लेयरलाई दिएको खेलाएको छ खेलाएको, त्यसरी त वर्ल्ड कपमा कसरी रिप्रेजेन्ट गर्छ होइन। त्यसलाई डेप्थ स्टडीमा गएको छैन। अब एउटा म्याच जित्ने बित्तिकै नेपालको वुमेन्स टिम खतरा भन्छ नि, म चाहिँ खतरा मान्दै मान्दिनँ, खतरा हुने चाहिँ टिम हो। अहिलेसम्म जितेको थाहा छ तपाईँलाई?
ठुलो कप जितेको थाहा?
कुनै पनि जितेको छैन अहिलेसम्म, एउटा पनि म्याच जितेको छैन, साफ जितेकै रेकर्ड छैन। त्योभन्दा बाँकी त हाम्रो के नै गर्ने हो र, साफै त हो नि हाम्रो त। अब नेपालमा महेन्द्र पुलिस क्लब र के अरे एपिएफ खेल्दाखेरि जित्यो, त्यसको के भ्यालु हुन्छ? रौतहट र एपिएफ खेल्दाखेरि जित्राहरूको त्यसको कुनै भ्यालु हुन्छ होइन? जहिले पनि बाहिर भन्दाखेरि चाहिँ नेपाल वुमेन्स टिम राम्रो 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 त जित्नु पऱ्यो, जितेपछि राम्रो हुने हो नि। सेमी फाइनल पुगेर क्वार्टर अहिलेसम्म त फाइनल जितेको छ कुनै? 14वटा खेलेको आएर छैन नि त होइन। तर जित्ने टिम हो, जित्नु त मजाले जित्ने टिम हो। त्यसको लागि अलिकति मिहिनेत गरिदियो, हार्डवर्क गरिदियो भने अब अहिलेकै वर्ल्ड कपमै अब यस्तो मेन्स टिममा त 48 कन्ट्री हुँदाखेरि कस्तो सानो सानो टिमहरू आएर जुन नाम नसुने टिमहरूले पर्फर्मेन्स गरिरहेको छ नि त। नेपालले नगर्ने होइन होइन, तर त्यो लेभलको ट्रेनिङ प्रिपरेसन, के ट्रेनिङ भन्दा पनि प्रिपरेटरी लेभलमा, फन्डामेन्टल लेभलमा अलिकति नयाँ नयाँ प्लेयरहरूलाई चाहिँ एक्सपोजर दिने कुरामा एउटा त रेडी गर्नु पऱ्यो नि। अब आज 16 वर्षको कोही लेडिज अहिले फुटबल खेलिरहेको छ एकाडेमीमै बसेर भने उसको त 3 वर्षपछि त 19 वर्षको हुन्छ। 19 वर्षमा यो बच्चालाई यो बनाउँछु भनेर त तयारी गर्नु पऱ्यो नि, त्यसको डेप्थमा स्टडी गरेर अनि पो वर्ल्ड कपको लागि प्रिपेयर हुन्छ त। अब अहिले एज भइसक्यो 29, 27को प्लेयरहरू छ अहिले वुमेन्स टिममा। वरिपरि त्यो सराउन्डिङ्स हेर्ने हो भने अबको 3 वर्षपछि त्यो 31 वर्षको छ, कसरी खेल्छ त्यहाँ? त्यसमा गेम पनि छैन, अनि फेरि वर्ल्ड कप खेल्छ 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 दिइरहेको छ कि, not possible. गफ बाहिर धेरै छ तर केही पनि छैन भित्र, खोक्रो हो। तर यो राम्रो टिम हो, सबैले डुबाइदियो कि। त्यो चाहिँ एन्फालाई म यसमा चाहिँ म टोटल्ली दोष दिन्छु होइन। एन्फाको विज्ञ भन्ने जसले जान्दछु भनेर चाहिँ अगाडि बढिरहेको छ नि, उनीहरूले नै डुबाएको। वुमेन्स टिम त टोटल्ली भिक्टिम, यिनीहरू चाहिँ एकदम चम्केर बस्नुपर्ने टिम हो होइन, नेपालको स्थान बढाउने टिम हो, सबै कुरा गर्ने टिम हो, तर सबैले डुबाइदियो। जो जो पण्डितहरू जो जो फुटबल थाहा छ भने चाहिँ नि उनीहरूले डुबाइदियो।
तर धेरैलाई थाहा पनि छैन होला, यो जुन वुमेन्स टिम अहिलेको छ नि नेपालको, त्यो एन्फाले बनाएको टिम होइन क्या, त्यो एपिएफ, आर्मी र पुलिसले बनाएको टिम हो। यो चाहिँ to be very honest, ANFA Akhil Nepal football सङ्घले बनाएको टिम हुँदै होइन त्यो होइन। यदि आज एपिएफ, आर्मी र नेपाल पुलिस हुन्थेन भने र क्लब लेभल फुटबलमा उनीहरूको सहभागिता हुन्थेन भने यो लेभलको टिम बन्थेन। जुन लेभलको टिम अहिले जुन हामीले साम्बा देखिरहेको छौँ, एन्जिला देखिरहेको छौँ, प्रीति राई देखिरहेको छौँ नि, यिनीहरू सबै यो विभागीय एकाडेमीबाट होइन, क्लबबाट खेलेर यहाँसम्म पुगेको टोली हो क्या। यिनीहरूलाई कसैले बनाएको होइन क्या, एन्फाले चाहिँ हुँदै होइन।
ओके, मेबी उहाँहरूसँग त्यो रिसोर्सेसको कुरा आउँछ होला, फन्डिङको कुरा आउँछ होला होइन, पुलिसहरूसँग, आर्मीहरूसँग उहाँहरूको
उनीहरू स्यालेरी त्यो नि उनीहरूको जीविकोपार्जन गर्ने बाटो भयो नि त त्यो, त्यसले त मोटिभेसन दियो त। अब एन्फामा त
प्लस उनीहरूको आफ्नै ग्राउन्ड छ होइन, अब जिम सेन्टर छ, अब प्लेयरलाई चाहिने कुरा छ क्या, डाइट छ होइन, एभ्री डे ट्रेनिङ हुन्छ, उनीहरू खटिनु पर्दैन नि त।
अनि बेसिक स्यालेरीको
ग्यारेन्टी, बेसिक स्यालेरीको ग्यारेन्टी छ, क्लब लेभलमा त्यो छैन।
ग्रासरुट लेभलमा पनि त अब केटीहरूको कुरामा रौतहटमा प्रायः रौतहटबाट आउने हो प्रायः होइन। अब त्यहाँ चाहिँ I think म बित्नु भयो क्या, मैले नाम बिर्सेँ, त्यहाँ चाहिँ राम्रो रेगुलर ट्रेनिङ हुन्छ कि, अनि त्यही प्लेयरहरू यिनीहरू ग्रो भएर माथि आएको, आएपछि चाहिँ अब एपिएफले अलिकति राम्रो हुने बित्तिकै लिइदिन्छ, आर्मीले लिइदिन्छ, पुलिस लिइदिन्छ, कम्तीमा मन्थली स्यालेरी आयो नि त होइन। अब एन्फामा त अस्तिसम्म कति भयो अहिले स्यालेरी? 1500, 10,000 कति, 10,000 भयो क्या केटाहरू केटीहरू कति छ नि?
केटाहरूको 15,000 हो।
के गर्नु 15,000?
National football team,
football team अनि
हामी खेल्दा 1500 थियो। गो ब्याक टु 2000
त्यो पनि त्यो स्यालेरी भनेको छ, पाउने कहिले थाहा छैन।
त्यो पनि पाएको त अझै पनि छैन होला मैले त।
27 लाख कति छ दाइ मेरो लिनुपर्ने भन्दै थियो अस्ति एकजना प्लेयरले, पैसा लिनुपर्ने एन्फा चाहिँ एकजना प्लेयरको कहिले देखेको छ त्यो भन्ने मात्रै दिने नै होइन। त्यहाँ कुरा मिल्यो भने पाउँछ, मिलेन भने पाउँदैन। त्यस्तो पीडाले त फुटबल बन्दै भन्दैन, चान्सै छैन। त्यो बाहिर अब जतिसुकै जे भनेर डिप्लोमेटिक कुरा गरे पनि भित्र बर्बाद छ कि।
अब अहिले यहाँ फुटबल वर्ल्ड कप हुँदाखेरिको कुरा भयो नि, जस्तो अब इरानको टिमलाई for many diplomatic reasons others होइन, मेक्सिकोमा बसेर युएसमा लस एन्जलसमा गेम हुँदाखेरि पनि फ्लाइट गरेर लिएर आउनुपर्ने एभ्री 1-2 आवर्स, कति आवरको थियो एक्ज्याक्टली फ्लाइट होइन, त्यो ट्राभल टाइम कन्सिडर भएको थियो। अनि अरू अब अमेरिका त ठुलो छ अरू कन्ट्रीहरूभन्दा, एउटा स्टेटबाट अर्को स्टेटमा होस्ट गर्न जानुभयो भने त्यो फ्लाइट टाइम हुन्छ होइन, त्यो फ्लाइट टाइम धेरै भयो 4-5 घन्टा 6 घन्टाको फ्लाइट हुन्छ। तर फ्लाइट आवर्स पनि मान्छेहरूले यहाँनिर चाहिँ गेम एनालिस्टहरूले एनालाइज गर्दाखेरि चाहिँ एउटा ट्राभल गर्नु पऱ्यो, प्लेनमा ट्राभल गर्नु पऱ्यो, त्यसको कारणले गर्दाखेरि प्लेयर्सहरूको चाहिँ पर्फर्मेन्स चाहिँ अफेक्ट भयो, ह्याम्पर भयो होइन भन्ने तरिकाबाट एनालाइज हुन्छ। अब हामी अर्को वर्ल्डको कुरा गर्दैछौँ, नेपाल जस्तो देशमा जहाँनिर चाहिँ अब प्लेयरहरू चाहिँ स्टेडियमसम्म आइपुग्दाखेरि के चढेर आउँछन्, कसरी आउँछन् भन्ने कुराको we don't know. So म एउटा प्लेयरको लेभलबाट त्यो कुरा पनि बुझ्न चाहन्छु। सो इन्फ्रास्ट्रक्चर लेभलको कुरा गरौँ, can you remember, can you recall कस्तो खालको इन्फ्रास्ट्रक्चर सपोर्ट त्यो?
मलाई यो thank you यो क्वेसन सोधिदिएकोमा होइन, मलाई अहिले पनि हाँस उठ्छ क्या। हामी 2005को साफ च्याम्पियनसिप होइन, कराची सरी इस्लामाबाद जाँदै थियौँ। अब साफ च्याम्पियनसिप त होला नि होइन, जहाँ चाहिँ it's like Olympic होइन, साफ गेम्स, जहाँ चाहिँ अब कराते जुडो सबै हुन्छ क्या,
साग
South Asian Games,
South Asian Games. अनि सबै टिमको प्लेयरहरू चाहिँ I think उनीहरू फ्लाइटमै गयो होला होइन। अनि हामीलाई चाहिँ होटलमा राखेको थियो जावलाखेलमा। अनि हामीलाई बस आयो राति बस लिन, सो नाइट बस चढ्यौँ, त्यहाँबाट बुटोल गयौँ, 12 घन्टा 14 घन्टा कति घन्टा लाग्यो होइन। त्यहाँबाट गोरखपुर गयौँ। अनि हामीले अब के चढेनौँ होला क्या, बस चढेनौँ कि महिन्द्रा टाटा सुमो चढेनौँ कि होइन, सामान हाम्रो ट्र्याक्टरमा थियो होइन। अनि त्यहाँबाट हामी गोरखपुरबाट ट्रेनबाट दिल्ली अर्को 24 घन्टा होइन, दिल्लीबाट फेरि अमृतसर बाघा बोर्डर, अमृतसर भनौँ न त्यो अर्को 24-25 घन्टा होइन। त्यहाँबाट बाघा बोर्डर गाडीमा फेरि, अनि बाघा बोर्डरबाट पाकिस्तान छिरेर हामीसँग भिजा पनि थिएन, भिजा त्यो अन अराइभल दिँदो रहेछ, त्यहाँ भिजा लगाएपछि 3 दिन भइसकेको थियो होइन।
गाडीमा, ट्र्याक्टरमा,
you name it. अनि पाकिस्तान पुगेर जब हामी त्यो बोर्डर क्रस भयौँ नि, त्यहाँपछि त्यो उनीहरूले लिन आएको बस, टुरिस्ट बस जब देख्यौँ नि हामीले, अनि बल्ल हामीलाई ए हामी प्लेयरै रहेछौँ जस्तो लाग्यो क्या। अगाडि त्यसपछि चाहिँ अगाडि अब आर्मीको गाडी, पछाडि आर्मीको गाडी, पुरै स्कर्टिङमा त्यहाँबाट इस्लामाबादसम्म लिएर गएको थियो। तर त्यो अर्को 6 घन्टा थियो क्या travel time. So total travel time भनेको 4 days, almost 4 days लगाएर हामी नेपालबाट पाकिस्तान पुग्यौँ। एक दिन थियो हामीसँग, अब त्यो एक दिन रेस्ट
रिकभर गर्न,
whatever you call it, अब रिकभर गर्ने, रेस्ट गर्ने कि एक दिन गएर त्यो ग्राउन्ड फिल गरेर ट्रेनिङ गर्ने। अब हामीसँग केही अप्सनै थिएन कि पर्सिपल्ट म्याच थियो क्या। अनि people want us to perform very well.
perform
अनि यहाँ वर्ल्ड कपमा 4 घन्टा 3 घन्टा ट्राभल टाइम, त्यो पनि फ्लाइटमा, त्यतिले म्याटर गर्छ भने त्यो 4 दिनको ट्राभल त्यो पनि के केमा गरिन्छ, त्यसले कति म्याटर गर्यो होला क्या हाम्रो गेममा। हामी फर्स्ट राउन्डबाटै आउट भयो, त्यति ठुलो धक्का लाग्यो हाम्रो टिमलाई। फर्स्ट राउन्डबाटै आउट भयो, श्रीलङ्का जस्तो टिमसँग ड्र खेल्यो, भुटान जस्तो टिमसँग ड्र खेल्यो, लास्टमा सबै पोइन्ट सेम भएपछि टस भयो, टसमा हामी टस पनि हार्यो।
प्रलयले भनिरहेको कुरा छ नि, अहिले पनि त्यही नै भइरहेछ कि फेरि। उसले त कहिले कहिले कुरा गरिरहेको 2005को उसले आफ्नो स्टोरी भनिरहेको छ नि।
म 2005को कुरा,
नेपालमा अहिले 2026मा पनि यही नै भइरहेछ अहिले पनि होइन। अहिले पनि प्लेनको इस्यु त्यहाँ आउँछ, गाडीको इस्यु त्यहाँ आउँछ, होटलको इस्यु त्यहाँ आउँछ, म्यानेजर एउटा होटलमा बस्यो अर्को प्लेयर कहाँ बस्यो भन्ने आउँछ होइन। अब तर फुटबल जस्तो अस्ति इरानको आफ्नो इक्जाम्पल दिनुभयो नि होइन। अब फुटबलमा तपाईँ माइक्रोसाइकल, मेसोसाइकल, मोर्फोसाइकल भनेर ट्रेनिङको म्याचको दिनको स्केड्युल बनाएर सबै इन्साइक्लोपेडियादेखि सबै प्रिपेरेसन गरेर टिमहरू खेलेर चाहिँ अब के अरे हाई अल्टिट्युड ट्रेनिङ, एसिमलाइजेसनको कुरादेखि लिएर त्यहाँ पुगिरहेको छ वर्ल्डको फुटबल। हामी चाहिँ बस र ट्रेन प्लेनको कुरा उसले 2005को, 1998को, अहिले 2026 पनि हामी एउटै स्टोरीमा बसिरहेको छ होइन। जब कि अहिले हामीले पढ्नु पऱ्यो भने सबभन्दा पहिला साइन्स पढ्न थाल्नुपर्छ। आज डेली एक्टिभिटिज मेरो के, म कति बेला सुतेर कति बेला उठेँ, मेरो निन्द्रा कति बेर पुग्यो होइन, यसले मेरो भोलिको पर्फर्मेन्समा कति, मेरो ट्राभल टाइमको ड्युरेसन कति हो, यसले चाहिँ पर्फर्मेन्समा इफेक्ट गर्छ कि गर्दैन, होइन? प्लेनै कुन चढ्ने, जस्तो ब्राजिलको नेसनल टिम चार्टर गरेर आएको, होइन, छुट्टै प्लेन थियो। सबैजना ट्राभल गर्ने, यहाँ त अब एउटा स्टेटबाट अर्को स्टेटमा ट्राभल गऱ्यो नि त वर्ल्ड कप टिमहरू। अब न्युजर्सीको टेम्परेचर र टेक्ससको टेम्परेचर फरक छ, फ्लोरिडाको र टेम्परेचर र एटलान्टाको टेम्परेचर फरक छ। कति दिन अगाडि आएर बस्दाखेरि यो प्लेयरको भोलिको पर्फर्मेन्सको एक्जिक्युसन के हुन्छ, यसको साइन्स रिलेटेड के छ भनेर चाहिँ वर्ल्ड त्यहाँ पुगिरहेको छ। हामी अब फेरि पनि त्यही, होइन, त्यसरी त्योले एकदम गाह्रो छ त्यो।
म ठ्याक्कै सोध्ने नै वाला थिएँ, हजुरहरूले बुझ्दाखेरिको अथवा खेल्दाखेरिको, सुरु गर्दाखेरिको टाइमको फुटबल कहाँ थियो र आजको टाइममा फुटबल कहाँ छ भनेर सोध्ने नै वाला थिएँ। तपाईँले ठ्याक्कै नै एन्सर त्यही नै गरिहाल्नुभयो।
नेपालको फुटबल चाहिँ, सरी है, नेपालको फुटबल चाहिँ पहिला जहाँ थियो अहिले पनि त्यहीँ छ, त्योभन्दा पनि तल छ, होइन? अब वर्ल्डको फुटबल चाहिँ भनिहाल्यो, वर्ल्डको फुटबल अहिले फिजिकल प्रिपरेसनमा छैन कि, वर्ल्डको फुटबल अहिले टेक्नोलोजीमा गइसक्यो क्या। टेक्नोलोजीले रिसर्च गर्छ, होइन? टेक्नोलोजीले अब मान्छेहरू त्यो कोचहरूको स्टडी रिसर्चले पर्फर्मेन्स त जसले फिजिकल ट्रेनिङ, बल रिसिभ पास गर्छ, इन्टेलिजेन्सको कुराहरू अहिले एकदम इम्पोर्टेन्ट छ कि, होइन? अब तपाईँको बेसिकल्ली हामीले फुटबल ट्रेनिङ गर्दाखेरि मिडफिल्डले खेल्दाखेरि, होइन, प्राइम मिडफिल्डले खेल्दाखेरि चाहिँ बडी ओपन राख्नुपर्छ, दुई जाके भिजन हुनुपर्छ, स्क्यान हुनुपर्छ, होइन, बल रिसिभ गर्नु पहिला देख्नुपर्छ भनेर हामीले अलिअलि सिक्न थालेको हो नि। तर अहिले फुटबल कहाँ पुगिसक्यो भन्दाखेरि टोटल बडी टर्न, त्यो बल रिसिभ गर्ने टोटल बडी टर्न भइसक्यो भने बेटर भनेर भन्छ अहिले, होइन? त्यसको लागि कति कुरा गर्नुपर्छ, होइन? नत्र बेसिकल्ली बल रिसिभ गर्नुभन्दा अगाडि चाहिँ उता दिनु छ भने अब आफ्नो बडी ओपन भयो भने सजिलो हुन्छ भने छ नि। तर बल चाहिँ गइसकेपछि रिसिभ गर्ने भन्ने पुगिसक्यो कि अहिले। हामीले त्यो लेभलमा कसरी अब हामी अझै बल रोक्दैन हान्ने, उता हेर्ने, त्यो दिनेमा पुगिरहेको छ, अर्कैतिर गइसक्यो। किन त्यो भनेको रिसर्चले आइडेन्टिफाई गर्ने कुराहरू हो, होइन? वर्ल्डको टप मिडफिल्डर को हो भने अहिले भन्नै गाह्रो छ, होइन? इन्भेन्सन बढी बढी भइसक्यो क्या, कम्पिटिसन बढी भइसक्यो, क्रिएटिभिटी बढी आइसक्यो प्लेयरहरूमा। किनभने त्यो खालको involvement, study, research, micro analysis तरिकाले चाहिँ ट्रेनिङहरू गइरहेको छ नि।
technology,
तर हामी फेरि ट्रेन र बसमै अड्किरहेको छ नेपालको फुटबल। त्यस्तो हुँदैन, रेडिकल हुनुपर्छ नेपालमा त टोटल्ली। त्यो एन्फा यताउति त्यो पोलिटिकल मान्छेहरू छ नि, म त भन्छु बाहिरकै एक्सपर्टिजहरू लिएर आएर 4-5 वर्षलाई छोडिदिएर ल नेपाली फुटबल बनाऊ, एक्सपर्टिजहरू के पाएको छैन टोटल्ली। लिएर गऱ्यो भने फेरि तुरुन्तै भन्छ, किनभने अब बेस छ नि त हाम्रो त, जसले पनि जहाँ पनि खेलिरहेको छ, गाउँमा पनि खेलिरहेको छ, सहरमा पनि खेलिरहेको छ, खेल्न पनि सक्छ, क्रेज छ। क्रेज भएपछि त क्रेज हुनु पर्यो नि त नि। पपुलेसन, नम्बर अफ पपुलेसन बढी भएपछि त त्यहाँबाट प्रडक्ट निकाल्न त गाह्रो हुँदै हुँदैन। इन्ट्रेस्टै नभए पो प्रडक्ट निकाल्न गाह्रो। सबैलाई इन्ट्रेस्ट, सबैले खेलिरहेको छ। अनि तर त्यो अब अलिकति दिमाग भएको मान्छेहरू, रिसर्च गर्ने मान्छेहरू चाहिँ लाज जानु पऱ्यो।
नेपाली फुटबल बनाउन खास नेपाली फुटबल नीति हुनुपर्छ क्या, तर हाम्रोमा राजनीति बढी भइरहेछ कि। जबसम्म यो कुर्सीको मोह र माया छ नि एउटा प्रेसिडेन्ट लेभलमा, जोसुकै होस्, चाहे त्यो गणेश थापा होस्, चाहे त्यो पङ्कज नेमाङ होस्, चाहे त्यो कर्मा छिरिङ होस्, होइन, चाहे अहिले हुन लागेको, अहिले मैले सुन्दाखेरि विक्रम लामा होस्, जोसुकै होस्, नो म्याटर what, यदि तिमी नेपाली फुटबल विकास गर्न आउँदैछौ र त्यो पोस्ट लिँदैछौ भने प्लिज एउटा मिसन, एउटा भिजन र आफ्नो स्वार्थभन्दा फुटबलको स्वार्थलाई लिएर अगाडि बढ, पिरियड। नत्र नेपाली फुटबल यो फेसबुकमा मात्रै हामी खेल्छौँ, विश्वकप त के, साफ गेम पनि हामी अर्को दसौँ वर्षसम्म पनि जित्दैनौँ।
कार्य समितिले फुटबल बनाउने होइन कि कहिले पनि। हामी एकदम भ्रममा छौँ कि एन्फाको कार्य समितिले फुटबल बनाएको, बनाउने भनेर स्पिच दिइरहन्छ कि। कार्य समितिले एक्सपर्टिजहरू हायर गर्ने, टेक्निकल डिपार्टमेन्टले फुटबल बनाउने हो नि त, होइन? त्यसको करिकुलम, त्यसको सिलेबसहरू, त्यसको फिलोसोफीहरू बनाउने, देशलाई कस्तो खालको फुटबल चाहिरहेको छ, कस्तो खालको ट्रेनिङ चाहिरहेको छ, ग्रासरुट लेभलमा के खालको प्रिन्सिपल इम्प्लिमेन्ट गरेर चाहिँ अगाडि बढ्ने हो, त्यो त टेक्निकल डिपार्टमेन्टले गर्ने। कार्य समिति डेफिनेटली डजन्ट म्याटर पोलिटिक्स हो, जहाँ पनि पोलिटिक्स हुन्छ, होइन? फिफाको कार्य समिति पनि पोलिटिक्स छ नि, होइन? अहिलेको प्रेसिडेन्टको पनि कति कुराहरू पोलिटिकल कुराहरू आइरहेको हुन्छन्, तर त्यसको टेक्निकल डिपार्टमेन्टले रन गर्ने हो नि त सबै कुराहरू त। अन्त it's not a big deal कि अब एबिसिडी जोसुकै प्रेसिडेन्ट हो, डजन्ट म्याटर, त्यसमा कुनै प्रब्लम पनि भएन, जो पनि हुनु भयो, तर त्यसले एक्सपर्टिजहरू हायर गरेर त टेक्निकल पक्ष त अर्को हो नि त। त्यो चाहिँ म चाहिँ ओपन भइदियो त फुटबल बनिहाल्यो नि।
अनि त्यो जानेको मान्छेलाई चाहिँ फेरि खेल्नको लागि रुम पनि दिनु पऱ्यो भन्न खोजेको, उनीहरूको स्ट्राटेजीमा हिँड्नु पऱ्यो,
फ्रिडम दिनु परिहाल्यो, नो डाउट एट अल। अनि यहाँ अब तपाईँ आउने बित्तिकै कसको मान्छे उसको मान्छे भनेर त विदेशी अहिलेसम्म टिक्नै सक्दैन
कोही पनि। अब राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट, जबसम्म यो हुन्छ नि फुटबलमा, we are not going nowhere, लेखेर दिन्छु।
केही पनि हुँदैन।
केही पनि हुँदैन।
हाम्रो कोचेसहरूमा मैले राम्रो राम्रो कोचहरूको नाम पनि सुनेको छु। मैले अलिक ठ्याक्कै रिकल गर्न सकिनँ, तर साफ च्याम्पियनसिपहरूको बेलामा चाहिँ स्पेसली बाहिरबाट राम्रो कोचहरू लिएर आउने चलन थियो, होइन? हाम्रो कोचहरूको चाहिँ स्ट्यान्डर्ड प्र्याक्टिस के हुन्छ? लाइक स्यालेरी चाहिँ डेफिनेटली इन्टरनेसनल प्र्याक्टिस अनुसारकै राम्रै कम्पिटेटिभ दिया हुन्छ होला इन्टरनेसनल कोचहरू लिएर आउँदाखेरि? यस।
त्यो मलाई ठ्याक्कै स्यालेरी त कसलाई कति दिएको छ थाहा छैन अब।
होइन, मैले सुनेको चाहिँ स्यालेरी एएफसी र फिफाले हेल्प गर्छ एन्फालाई, अनि एन्फाले चाहिँ कोचलाई चाहिँ बस्न, खान, गाडी साडी, होइन, राम्रो सुविधा चाहिँ नेपालमा दिन्छ। जे होस्, त्यो हिसाबमा हेर्ने हो भने एउटा प्रो लाइसेन्स लेभलको कोचले केही नभए पनि $10,000 to $15,000 चाहिँ खान्छन् नेपाली, I mean डलरमा।
बेसिकली पाउनुपर्छ त्यति। नेपालमा $10,000 US त पाउनै पर्छ कुनै पनि कोचले, त्यसको कुनै नो डाउट एट अल, pro गरिसकेको स्पेसल्ली। तर अब नेपालमा फेरि पनि मलाई लाग्ने कुरा चाहिँ के भन्दाखेरि, अब मैले पनि एप्लिकेसन दिएको हो नेसनल टिमको लागि, होइन? म सर्ट लिस्टेड पनि भएन। मजाले भन्छु त्यो कुरा, मलाई लाज पनि छैन भन्नको लागि, होइन? म एउटा only one pro license coach हो, तर म आफै पनि सर्ट लिस्टेड भएन कि। अब त बुझिहाल्छु किन भएन भन्ने कुरा।
दाइ, let's go through हजुरको प्रो लाइसेन्सको journey. What does it mean भन्ने कुरा नै थाहा हुनु पऱ्यो। जस्तो मलाई नै थाहा छैन प्रो लाइसेन्स भनेको के हो। हजुरले अर्जेन्टिनाबाट लिनुभएको रहेछ, रोजारियोबाट, होइन? सो त्यो एक्सपिरियन्सको बारेमा छोटो वाक थ्रु गराइदिनु।
यस्तो 2019 पछि प्रो लाइसेन्स भएको कोचले मात्रै नेसनल टिम कोच गर्न पाउँछ क्या फिफाले नै। पहिला एले पनि गर्न पाउँथ्यो, एबिसिडिइएफसम्म जति पनि लाइसेन्स हुन्छ, आफ्नो कन्ट्रीहरूमा पनि हुन्छ, होइन? प्रो भनेको चाहिँ एडभान्स सबैभन्दा त्यो, त्यसपछि कुनै पनि कोर्स छैन, लाइक पिएचडी भयो प्रोको मिनिङ चाहिँ। यसको लागि चाहिँ ए गरेकै हुनुपर्छ, होइन? अब जुन जुन फेडरेसन कन्टिनेन्टबाट, नाइनवटा कन्टिनेन्ट पर्छ फिफामा, होइन? त्यो कन्टिनेन्ट जहाँबाट अफ्रिका, एसिया, वाटएभर जहाँबाट गरे पनि हुन्छ। त्यसपछि एप्लिकेसन दिएपछि पाउने, एप्रुभल पाउने हो कोर्सको लागि, प्रो लाइसेन्सको लागि। जसको प्रो लाइसेन्स छैन, उसले नेसनल टिम कोच गर्न पाउँदैन। अहिले फिफाले पछाडि समय बनाएको नियम हो खास यसमा चाहिँ। मेरो जर्नी चाहिँ मैले एएफसीको ए लाइसेन्स लिएको एसियाबाट, नेपालमै गरेको मैले एबिसिडी। त्यसपछि मैले धेरै मिहिनेत गरेको थिएँ 2022मा, अनि त्यसमा 19मै पनि मैले अस्ट्रेलियाको लागि ट्राई गरेको, तर दुईचोटि कोरोना आएको कारणले गर्दाखेरि एकचोटि चाहिँ अप्रुभ भएको थियो मेरो, अनि तर कोरोनाले डिस्टर्ब गरिदियो कि अस्ट्रेलिया जान पाएन मैले, किन सबै कुरा बन्द भयो नि त। तर अर्जेन्टिनामा चाहिँ लगभग इजिली हाम्रो इन्ट्रान्सहरू हुन्छ, धेरै लामो प्रोसेस हो त्यो, सबै इक्जाम दिएर पास गरेर इन्टरभ्यू भएर सबै कुरा गरेपछि मात्रै पुग्ने कुरा हो त्यो। रोजारियोमा गरेको मैले। टफ जर्नी हो एकदमै, पढ्नुपर्छ, धेरै थ्योरी क्लासहरू हुन्छ, प्र्याक्टिकल हुँदैन खासै। प्र्याक्टिकल एकदम कम हुन्छ भने प्र्याक्टिकल प्रायोरिटी नै दिँदैन उनीहरूले। पढाएको पढाइ, पढेको पढाइ, सबै कुराहरू, बढी साइन्सको कुराहरू, जुन चाहिँ प्लेयरमा इम्प्लिमेन्ट हुने कुराहरू, इन्टरनेसनल लको कुराहरू, रेफ्रीको कुराहरू, सबै कुराहरू। त्यसमा चाहिँ बढी म्याच एनालाइसिस कुराहरू गर्नुपर्छ। त्यसमा चाहिँ इङ्ग्लिस प्रिमियर लिगको टिमहरू अथवा चाहिँ सिरिएको टिमहरू दिन्छ हामीलाई। त्यसमा चाहिँ आफू कोच भएर रिसर्च गरेर, जस्तो मैले वेस्ट ह्याममा, के अरे, वेस्ट ह्याम होइन, एस्टन भिल्ला र म्यान्चेस्टर सिटीको थियो मेरो इक्जाममा। म चाहिँ मैले आफूलाई म सिटीको कोच भएको बेलामा एस्टन भिल्लालाई कसरी चाहिँ गेम खेलाउन सक्छु अथवा एस्टन भिल्ला कोच भएर सिटीलाई कसरी चाहिँ तल अन्डर राख्न सक्छु भनेर हामीले चाहिँ क्वेसन, यस्तो टाइपको क्वेसनहरू बनाएर दिन्छ कि उनीहरूले। कोर्स भएर हामीले चाहिँ इक्जाम दिनुपर्छ आफै कोच भएर। हामीले त्यसको त्यो भिडियोहरू पनि डकुमेन्ट दिएको हुन्छ उनीहरूले। त्यो चाहिँ त्यो डकुमेन्ट चाहिँ म्याच जस्तो हुँदैन कि उनीहरूले रियल रियल म्याचको टोटल एनालिसिस।
टेक्निकल एनालिसिस हुन्छ त्यसलाई।
त्यसको चाहिँ एकदम सबभन्दा बढी उनीहरूको टाइम चाहिँ म्याच एनालाइसिसमा बढी प्रायोरिटी दिएको हुन्छ यो कोर्सहरू गर्दाखेरि।
त्यसलाई चाहिँ हजुरले ब्रेकडाउन गरेर स्ट्राटेजी बनाउनु पऱ्यो, विनिङ
एज अ कोच भएर गर्नु पऱ्यो, त्यो प्रेडिक्ट गर्नु पऱ्यो, लाइक आफूले चाहिँ त्यसमा इम्प्लिमेन्ट गरेर यस्तो खालको कुराहरू चाहिँ बढी त्यहाँ फोकस हुन्छ।
मन्थ्सको हुन्छ कि कति हुन्छ ड्युरेसन यसको?
अब 18 महिना भयो मेरो इन्ट्रान्स प्रिपेरेसनदेखि सबै गर्दाखेरि, तर टेक्निकल कोर्स चाहिँ 9 महिनामा सिद्धिन्छ।
हजुर अर्जेन्टिनामै बसेर पढ्नु भयो?
म नौचोटि अर्जेन्टिना यहाँ आउने जाने आउने जाने गरेँ।
ए ओके, युएस आइसकेपछि अर्जेन्टिना यहाँ, अर्जेन्टिना
म टेक्सासमै बसेर मैले त अस्ति भर्खर सिधेको, एक वर्ष अगाडि सिधेको।
ए ओके दाइ, congratulations, good to know. Okay.
तर एकदम गाह्रो हुन्छ, इजी हुँदैन। अझ मलाई त स्पेनिस ल्याङ्ग्वेज थियो, स्पेनिस ल्याङ्ग्वेज आउँदा पनि नआउने, अलिक पाटापुटा आउने हो। अनि अब फुटबलको टर्मिनोलोजी जस्तो बुझिन्छ नि त। अनि म चाहिँ त्यो एउटा ल्यापटप यता, अर्को उता ट्रान्सलेटर यता, मोबाइल यता, सुन्दै गर्दै पढिरहेको थियो। एकदम गाह्रो हो त्यो। त्यहाँ एकचोटि छोडिदिनु जस्तो लागिसकेको थियो, होइन गर्नुपर्छ यो भन्ने हुन्छ नि त कहिले काहीँ। लास्ट मिहिनेत गरेको थिएँ मैले।
अनि अहिले अब नेक्स्ट क्वेसन, हजुरहरू दुवैजना युएसमा हुनुहुन्छ, टेक्सासमा, होइन? अब दुवैजना come from a footballing background. आफूले फेरि आफूलाई रुचि भएको कुरामा त मान्छेले जसरी भए पनि, अब कामै छ भने पनि बेलुका एक घन्टा टाइम निकालेर पनि गर्छ नि त मान्छेले।
त्यो हिसाबले अहिलेको टाइममा, करेन्ट सिचुएसनमा मलाई थाहा छ एउटा लेभलमा, बट अगेन फर the पडकास्टको कन्टेक्सको लागि चाहिँ, अडियन्सको कन्टेक्सलाई, हजुरहरू कसरी फुटबलसँग आबद्ध हुनुहुन्छ, के गरिरहनु भएको छ फुटबलमा?
मेरो चाहिँ प्रोलिफिका एफसी भन्ने क्लब चलाइरहेको छु मैले अहिले। लास्ट इयरको सेप्टेम्बरबाट सुरु गरेको, ट्रेनिङ मात्र गर्थ्यौँ हामीले। अहिले यो वर्षबाट चाहिँ हिजो हाम्रो सिजन वान इयरको सिजनलाई, साइकललाई सिद्धायौँ। अब हामीले अगस्त 3बाट फेरि ट्रेनिङ सुरु गर्छौँ अर्को इयरको लागि। र हामीले युएसको लिग, अर्लिङटन लिग पनि खेल्दैछौँ, युथ 10 र युथ 12ले। हामीसँग दुईवटा टिमहरू रजिस्टर गरिसकेको छ। मेरो फुल टाइम काम हो यो, म अरू केही गर्दिनँ, म त्यही फुटबल मात्र ट्रेनिङ हो। 7 डेज ट्रेनिङ गरिरहेको छ अहिले। अब लुइसभिलमा ट्रेनिङ गर्छु, हेस्लेटमा ट्रेनिङ गरिरहेको छ, युलेसमा ट्रेनिङ गरिरहेको छ, तिन ठाउँमा। प्राइभेट सेसनहरू पनि गर्छु कहिलेकाहीँ, तर प्राइभेट सेसन अहिले अलि घटाइरहेको छु, किनभने टिम ट्रेनिङ गर्नुपर्छ, टाइम हुँदैन। बेलुकाको 5देखि 6, it depends on त्यो लाइक डे लाइट सेभिङको कुराले गर्दाखेरि। अनि समरमा, विन्टरमा क्याम्पहरू पनि गर्छु। एक दिन पनि आजै हो, अब मैले यो जुन दिन सेप्टेम्बर 27मा क्लब सुरु गरेको, आजदेखि 10 दिन हो मेरो रेस्ट। अहिलेसम्म एक दिन पनि रेस्ट चाहिँ गरेन। स्याटरडे, सन्डे, 7 डेज सधैँ दिन ट्रेनिङ हो। प्रायः नेपालीको बच्चाहरू नै हुनुहुन्छ, अनि विदेशीहरू पनि सबैजना छ। अब लिग यो राम्रो कुरा चाहिँ नेपाली कम्युनिटीको लागि पनि हामीले युएसको सायद फर्स्ट फर्स्ट क्लब हुनसक्छ हाम्रो चाहिँ, नेपाली कम्युनिटीले चलाएको क्लब चाहिँ यो यहाँको लोकल लिग खेल्ने। नेपाली क्लबहरू छ नि त यहाँ टन्नै, होइन? आफू आफ्नो बिचमा टुर्नामेन्टहरू हुन्छ, तर हामी चाहिँ नेपालीको टुर्नामेन्ट दसैँ कप अथवा खसी कप, बोका कप खेल्न जाँदैनौँ, होइन? हामी चाहिँ बच्चाको, मैले चाहिँ फन्डामेन्टल बच्चा राम्रो पुगोस् माथि। अब भित्रभित्र चाहिँ मलाई इच्छा चाहिँ के छ भने यो नेपाली बच्चाहरू यहीँ ट्रेनिङ गर्दा भोलि नेपालको पनि पोलिसी चेन्ज भइरहेको, बाहिर हाम्रो ओरिजिन प्लेयर बाहिर खेलिरहेको नेपालमा लिने भन्ने दिन आयो भने यो प्लेयरहरू त अहिले 7-8 वर्ष, 10 वर्षको बच्चाहरू अबको 15 वर्षमा त यिनीहरू त भयङ्कर राम्रो भएको हुन्छ। त्यो त अन्तिममा नेपालको लागि नै राम्रो हुन्छ। मेरो भित्रै इच्छा चाहिँ नेपालमा पोलिसी चेन्ज होस् र यही बच्चा चाहिँ नेसनल टिममा रिप्रेजेन्ट गरोस् नेपालमा। कारण हामी त रेगुलर ट्रेनिङ गर्छौँ नि त, त्यहाँ पो ट्रेनिङ
कसरी चलाइरहनु भएको छ दाइ? भनेको मेन्स, I mean guys र गर्ल्स, बोइज र गर्ल्सको दुइटा दुइटा टिम, अनि फुल फुल स्क्वाड 11 11 कि प्लस अझै छ? What is the academy structure? कतिजना स्टुडेन्ट्सहरू ट्रेन गर्नुहुन्छ अनि
अहिले त टोटल 120 जना बच्चाहरू हुनुहुन्छ अहिले।
That's a lot.
120 जना हुनुहुन्छ, तर अब मैले ह्यास्लेटमा ट्रेनिङ गर्छु, यताको सबै टोटल।
हजुरको कसरी स्कुलसँग पार्टनरसिप छ कि रिक्रुटमेन्ट कसरी गर्नुहुन्छ?
जो आउँछ सबै लिने हो। अहिले चाहिँ बेसिक लाइक मैले राम्रो प्लेयर लिएको होइन कि जो खेल्नै आउँदैन नि, जोसुकै आओस् होइन, जो खेल्छु भनेर जो आउँछ नि उसलाई बनाउने मेरो टार्गेट। मलाई एकदम खतरा प्लेयर छानिरहेको होइन, स्काउटिङ गरेको छैन मैले, गर्दा पनि गर्दिनँ म। कोही म फुटबल खेल्छु सिक्छु भनेर आउँछ नि, उसलाई मिहिनेत गर्ने मेरो कर्तव्य। अनि राम्रो हुन्छ नि, राम्रो भए चाहिँ आफैले रिकमेन्ड गरिरहेको छु अरू बेटर क्लबमा जानको लागि। आफू राख्दा पनि राख्दैन कि उसलाई। अब मेरोमा बस्यो ठिकै छ होइन, नत्र उसले कतै बेटर अपर्च्युनिटी आउँछ भने स्काउटिङ अब टेक्निकली आइडिया छ। मैले पहिला 7 वर्ष पेन्सिल्भेनिया कोचिङ गरेको होइन। प्रायः मैले यहाँको अब फिलाडेल्फिया युनियनमा पनि मैले एकाडेमीमा ट्रेनिङ गरेको, एफसी डालसको पनि म एज अ रिसोर्स ट्रेनरको रूपमा कहिलेकाहीँ बोलाउँछु, म गएर ट्रेनिङ गर्नु जान्छु होइन। राम्रो रिलेसन छ एफसी डालससँग पनि मेरो। अनि तर मेरो चाहिँ के भने म चाहिँ ब्रिज हुन चाहिरहेको छ कि बच्चाहरू मेरोमा टेक्निकल ट्रेनिङ गराउने अलिकति राम्रो हुन्छ। हामीले त अब हाम्रो त त्यस्तो खतरा एकाडेमी होइन नि त, सुरु गरेको नि त। तर उसले त्यो बच्चाले त एउटा पोटेन्सियल छ भने राम्रो ठाउँमा पाओस् भन्ने मेरो टार्गेट।
पोटेन्सियल छ,
मेरो बनाउने पठाउने अन्त ठाउँमा, जस्तै एजेक्स जस्तो कि बच्चा बनाउँछ उसले अनि राम्रो क्लब बार्सिलोनातिर पठाइदिन्छ नि। मेरो कन्सेप्ट चाहिँ त्यो अहिले। अब यहाँ राम्रो आफ्नो ट्रेनिङ राम्रो गर्ने, मिहिनेत गर्ने, उनीहरूलाई बेसिकली फुटवर्कहरू कुराहरूमा अलिक फन्डामेन्टल कुराहरू राम्रो बनाइदिने, अनि एफसी डालस डेफिनेटली यहाँको सबसे राम्रो क्लब, त्यस्तोमा जाओस् भन्ने इच्छा छ मलाई। त्यसै ट्रेनिङ गरिरहेको छ। एज ग्रुप चाहिँ हाम्रो अहिले 7 वर्षदेखि 14 वर्षसम्मको छ। सबैको केटाकेटी सबैजना एकै ठाउँ मिक्स गरेर ट्रेनिङ गर्ने, इन्डिभिजुअल सेसन हुन्छ खासै।
ओके, नाइस, अमेजिङ दाइ।
ठिकै भइरहेछ।
प्रलय दाइको?
Professionally realtor.
ए ओके, यस।
त्यो चाहिँ मेरो फुल टाइमै हो भनौँ न। तर फुटबल चाहिँ दाइको जस्तो त्यस्तो क्लब स्लब because म I'm never been to coaching. खासै मलाई त्यो कोच गर्न इन्ट्रेस्ट पनि छैन। अनि हामी चाहिँ सन्डे लिग खेल्छौँ। डिएफडब्लु हिमालयज भन्ने टिम छ हाम्रो। हामी सन्डे लिग खेल्छौँ। अनि दाइले भनेको जस्तै खसी बोका कप।
तर राम्रो छ, नेपालीहरूको खुसी लाग्छ मलाई त नेपाली
दसैँ तिहारमा 35 प्लसहरू हुन्छ होइन। अनि त्यसरी नै स्पोर्ट्समा इन्भल्भमेन्ट छौँ भनौँ न। सन्डे खेल्छौँ। अनि म अर्को काम चाहिँ एउटा पाकिस्तानबाट मेरो एउटा म्यानुफ्याक्चर छ, युरो प्यासन स्पोर्ट्स युएसए भन्ने, जहाँ चाहिँ मैले बल मात्रै सब एकदमै हाई क्वालिटीको सकर बल मात्रै पार्ट टाइम, त्यो चाहिँ मेरो साइड हसल हो। तर मेरो एउटा इच्छा चाहिँ के छ भने अबको चाँडै 1-2 वर्षमा नेपालमा चाहिँ एउटा सकर आउटलेट मात्रै क्या, जहाँ चाहिँ हरेक किसिमको सकर बल पाओस्। मेरो त्यो एउटा ठुलो चाहना लाइक हुन्छ नि।
अरू गुडिजहरू पनि, everything else, not just balls?
Just balls, that's it, just soccer balls. कसैलाई केही बल किन्न कहाँ जानु पर्यो भने, हो, this is the outlet है।
ओके, निस त अरू केही पनि छैन, बल मात्र, that's it.
बल मात्रै।
ओके।
तर प्रलयहरू जुन लिग खेल्छ यहाँ, क्लबहरू 35-40वटा क्लब छ क्या नेपालीहरूको होइन, त्यहाँ पनि देख्छु कि कहिले काहीँ अब म पनि गइरहेको हुन्छु, विशेष गरी टुर्नामेन्ट हुँदाखेरि प्रायः क्लबहरूले बोलाउनुहुन्छ एज अ गेस्टको रूपमा। त्यहाँ पनि म यङ केटाहरू राम्रो फुटबल खेल्दा देख्छु कि होइन, तर मलाई त्यही फेरि नेपालसँग हाम्रो नेपालको माया लाग्छ नि त जे हो भने होइन, यत्रो यस्तो खेलिरहेछ यहाँ हेर्दा एज अ स्टुडेन्ट होइन, यही त्यही खेल्ने इन्भाइरोमेन्ट नेपालमा यहीँको बच्चा पनि त्यो त्यहाँको नेसनल टिममा रिप्रेजेन्ट गर्न सक्छ क्या। कति देखिरहेको हुन्छ त्यहाँ, अब मनमा चुसुक्क हुन्छ, अब आफूलाई भएर के होइन, उहाँ हुँदैन हुनुपर्नेलाई होइन, यस्तो गाह्रो छ कि पेडा छ कि यहीँ यति कम्युनिटीमा यति छ भने अल ओभर the world कति नेपाली खेलिरहेको होला।
यही कुरा मैले खास लास्ट इयर एनएसएलमा एकचोटि मलाई गेस्टमा पनि बोलाउनु भएको थियो, मैले यही कुरा उठाएको थिएँ क्या। लाइक उहाँहरूले पाँचवटा प्लेयर इन्टरनेसनल प्लेयर कोटा दिनुहुन्छ क्या, जसमा चाहिँ एउटा टिमलाई।
एउटा टिममा?
अनि मैले चाहिँ पाँचवटा ठिक छ, एउटा चाहिँ यस्तो कोटा होस् होइन, जसलाई चाहिँ जो चाहिँ जहाँसुकै जन्मेको होस् तर उसको ओरिजिन रुट नेपाली हो भने चाहिँ उसलाई कोटा सिस्टममा नलगाउँ होइन, त्यस्तो प्लेयरलाई, त्यस्तो हरेक एउटा प्लेयरलाई एउटा एउटा क्लबमा एउटा पोजिसन दिउँ क्या।
बाहिर नेपाली। त्यही त।
अब तर यति ठुलो काम रहेछ नि यो गर्नुलाई, लाइक किन गभर्मेन्ट लेभलबाटै हुनुपर्छ क्या। लाइक यो एन्फाले चाहेर या एनएसएलले चाहेर या लिगले चाहेर मात्रै नहुँदो रहेछ। सो उहाँहरूले त्यो काम पनि गर्नुहुन्छ होला मेबी भविष्यमा, तर त्यो भइदियो भने चाहिँ नेपाली फुटबलले साँच्चीकै एउटा राम्रो निकास पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो प्लेटफर्मलाई युज गरेर मैले अब यो सबैजना सुनि पनि रहेको हुन्छ होइन, सम्भवतः नेपाल सरकारले पनि सुन्नुहोस् यो आजको हाम्रो कन्भर्सेसनलाई।
कन्भर्सेसन।
मेरो चाहिँ एउटा रिक्वेस्ट पनि होइन, it's too late already, तर नेभर लेट होइन, गभर्मेन्टले पोलिसी चेन्ज गर्नै पर्छ क्या। बाहिर खेलिरहेको जुनसुकै, not only football होइन, जुनसुकै स्पोर्ट्स बाहिर खेलिरहेको नेपाली ओरिजिन बाहिर छ भने अब
यो त फुटबलमा मात्र होइन नि त, अब हामीले त अब जस्तो इन्जिनियर्सहरू जो ब्युरोक्रेट्समा भनिरहेको छ नि, लोकसेवा आयोगबाट एउटा ब्युरोक्रेट्सहरू रिक्रुट गर्ने एउटा छ होइन तरिका, उहाँहरूलाई बाइपास गर्ने अथवा उहाँहरूलाई अन्डरमाइन गर्न खोज्ने भन्ने कुरा होइन कि। तर जस्तो हामीलाई आजको दिनमा डेटा सेन्टरमा रिसर्च गर्नुपर्ने छ अथवा क्वान्टममा रिसर्च गर्नुपर्ने छ भने we have to be damn honest कि नेपालमै टियुमा पढेर त क्वान्टम एक्सपर्ट त निस्किँदैन नि त होइन। आजको दिनमा कम्तीमा त्यो हाम्रो क्यापासिटी होइन। नेपाली नै मान्छे हो बिचरा, ऊ अस्ट्रेलिया गयो, अमेरिका गयो अथवा अर्को कुनै ठाउँमा गयो, त्यो उसलाई क्वान्टम पढ्न मन थियो, त्यति बेला अवसर थिएन, गयो त। तर गिभन the opportunity ऊ नेपालमा गएर कन्ट्रिब्युट गर्न चाहन्छ भने तिमीले त त्यहाँको सिटिजनसिप लिइसकेका छौ भनेर किन त्यहाँनिर रोक्ने होइन? हामीलाई त चाहियो नि त। सो स्पोर्ट्ससँग मात्र
अब चेन्ज गर्नै पर्छ गभर्मेन्टले, अब त्यो पोलिसी चाहिँ ठ्याक्क बाहिर।
सिम्पल इक्जाम्पल लिउँ न हामी, गरिमा राणा होइन, स्विमर होइन, बोर्न इन युके होइन, trained in UK, born in Nepal होइन, तर ल्याइदियो त, आयो त, साफमा खेल्न पायो, ओलम्पिक रिप्रेजेन्ट गर्यो, साफमा मेडल ल्यायो देशको लागि।
trained in UK, ओलम्पिकमा रिप्रेजेन्ट गर्यो,
योभन्दा ठुलो इक्जाम्पल अरू के चाहियो भने? स्विमर त नेपालमा पनि थिए होला, नभएको त होइन, तर ऊ आएपछिको मेडल र ऊ नहुँदाखेरिको मेडल काउन्ट गरेपछि त डिफ्रेन्स त्यही।
डेफिनेटली। तर यसमा फेरि इन्फ्रास्ट्रक्चरको मात्रै कुरा पनि हुँदैन रहेछ कि। जस्तो अब हामीले दुईवटा इक्जाम्पल लियौँ नि, अब यसमा हाल्यान्डकै कुरा, अर्लिङ हाल्यान्ड होइन, जसले नर्वेबाट खेल्नुभयो, तर उहाँ त म्यान्चेस्टर सिटी इङ्ल्यान्डमा खेलिरहेको मान्छे, उहाँको इङ्ल्यान्डकै टिमबाट पनि खेल्ने कुरा थियो होइन। अब नर्वे र इङ्ल्यान्डको इन्फ्रास्ट्रक्चर लेभलमा, स्यालेरीको लेभलमा त्यो ठुलो ग्याप पनि होइन, तर म मेरो बुवाको देशबाट, मेरो फादरल्यान्डबाट, मदरल्यान्डबाट खेल्छु भन्ने एउटा जुन मनमा हुन्छ नि, त अर्लिङ हाल्यान्ड जस्तो he knew कि इङ्ल्यान्डबाट खेल्यो भने वर्ल्ड कप जित्ने होइन, अथवा पर्सनल अचिभमेन्टको लागि उसको बढी सर्ट थियो, तर मलाई त्यो म्याटर गर्दैन, मलाई रिप्रेजेन्टेसन म्याटर गर्छ, मेरो बुवाको देशबाट खेल्छु भनेर उसले खेल्यो नि त होइन। अब त्यस्तै कुरा same goes to Cape Verde too. अब केपो भर्डी पनि अब कति सानो देश थियो होइन, उसले अर्जेन्टिनाको सबै गेमसँग त्यस्तो राम्रो राम्रो खेल्यो,
अर्जेन्टिना ड्र गर्यो, अर्जेन्टिनालाई फाइनलिस्ट, दुईवटा फाइनलिस्टलाई ड्र गर्यो
होइन, बाई अ मार्जिन, लाइक त्यतिमा मात्र जित्यो अर्जेन्टिना होइन। अब उनीहरूको रिक्रुटमेन्ट कसरी भएको थियो अरे भन्दाखेरि लिङ्कडिनबाट रिक्रुटमेन्ट गराएको थियो अरे क्या।
त्यो किपरलाई त तपाईँको लिङ्कडिनमा "We are needing a team" भन्ने टाइपले रिक्रुटमेन्ट गरिसकेपछि उसले फर मन्थ्स त्यो मेसेज चाहिँ इग्नोर गरेर बसेको थियो कि रियल हो कि होइन भनेर। अनि पछि फाइनली अब उसले रेस्पोन्ड गरिसक्यो, ए रियलै रहेछ भनेर। अनि पछि उनीहरूले टिम बनाएर गऱ्यो। इम्प्रेसिभ होइन, वर्ल्ड कपको हिस्ट्रीमै एउटा किसिमको मार्क छोडेर गयो नि। So that kind of
Same thing goes to Finland. योभन्दा अगाडिको वर्ल्ड कपमा उनीहरू पनि सबै कोही इन्जिनियर, कोही overseer, nobody was professional player, but like उनीहरूले वर्ल्ड कप खेले क्या। Finland or Iceland?
Iceland.
Iceland, Iceland, sorry.
Yeah, definitely.
Doctor, goalkeeper doctor.
ए हो, त्यही त। तर ओपन पोलिसी हुनु पऱ्यो, ओपन पोलिसी हुनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो होइन।
गभर्मेन्ट नेपालमा त्यो चेन्ज गर्नै पर्छ। होपफुल्ली हाम्रो कन्भर्सेसनले गभर्मेन्टको कसैले सुनेर त्यसमा अगाडि पनि बढोस् होइन। त्यसले नेपाललै अगाडि बढ्ने हो होइन। एक्सपोजर पनि क्रिएट हुन्छ नि त उनीहरूले गएर नेपालमा खेलिसके। जस्तो क्रिकेटको नाम लिँदाखेरि हाम्रो पनि सान हुन्छ नि त अहिले होइन। क्रिकेट हिजोको आज बनेको होइन। क्रिकेटमा पनि त धेरै ब्याकग्राउन्ड धेरै छ, इन्टरनेसनल एक्सपोजर पाएको छ, बाहिर गएर लिग खेलेको छ, बाहिर ट्रेनिङ गर्न गएको छ होइन। अब अहिले युरोपमा पनि खेलिरहेको हुन्छन्, इन्डियामै खेलिरहेको हुन्छ ट्रेनिङ। इन्डियामा बेसिकली सबै प्रायः क्रिकेटरहरू इन्डियाको एकाडेमीमा ग्रोअप गरिसकेपछि नेपाल नेसनल टिमको लागि ट्राई गरिरहेको प्लेयरहरू छ प्रायः होइन। इभन अहिलेको लेटेस्ट अर्जुन कुमालदेखि लिएर सबैजना होइन, सोमपालदेखि लिएर सबैजना पनि त, करण केसीहरू पनि त इन्डियामा खेलेर आएको हो नि त होइन, ट्रेन गरेर आएको हो नि त एकाडेमीमा।
शक्ति गौचनलाई त्यति बेला राजस्थान रोयल्सले बोलाएको थियो।
बोलाएको थियो होइन। अब इभन शक्ति गौचन आफैले अहिले एकाडेमी राम्रो चलाइरहेको छन् सुनिन्छ बुटोलमा होइन। यो चाहिँ किन सबै कुरा फन्डामेन्टल ग्रासरुट स्ट्रङ भएपछि माथि बन्ने त हो नि, ग्रासरुट नभए बन्दैन नि त। हो, त्यसो डेप्थमा गएर सोच्नु सक्यो भने त भइहाल्छ नि।
होइन, अब हाम्रो चाहिँ त्यहाँ त हामीले फुटबल प्रेमीको हिसाबले अथवा होइन नागरिकको हिसाबले कुरा गऱ्यौँ, एउटा आफ्नो देशले रिप्रेजेन्ट गरेको हेर्न पाइयोस् भन्ने सबैको चाहना हुन्छ एउटा मनमा। तर त्यो सँगसँगै चाहिँ अब हजुरले अघि भन्नुभयो जस्तो, प्रलय दाइले भन्नुभयो जस्तो, हामीले भनेर भएन क्या यो कुरा चाहिँ होइन। जो छ त्यहाँ अथोरिटीमा, जो छ, जसको चाहिँ रेस्पोन्सिबिलिटी हो, जसले चाहिँ म गर्छु भनेर आएको हो, जसले गर्नको लागि चाहिँ तलब खाइरहेछ होइन, उहाँहरूले चाहिँ त्यसलाई प्रायोरिटाइज गरेर सिरियसली सोच्नु पऱ्यो यो कुराको बारेमा होइन। हामीले मात्र भनेर धेरै कुरा हुने कुरा होइन। अब एन्फाको कुरा गर्दाखेरि हजुरले कति क्लोजली फलो गर्नुभएको छ होइन, अलि अगाडि गणेश थापाको पर्सनल, उहाँको पर्सनल 5-10 वर्षको कतिको ब्यान गराएको थियो।
10 वर्ष।
10 वर्षको उहाँलाई पर्सनल ब्यान लगाएको थियो। I think त्यो एएफसीले गराएको थियो कि फिफाले नै गरेको थियो। योचोटिको चाहिँ अलिकति डिफ्रेन्ट रहेछ होइन। योचोटि चाहिँ नेपालको फुटबलको हिस्ट्रीमा, एन्फाकै हिस्ट्रीमा भनौँ न, 50-55 वर्षको हिस्ट्रीमा चाहिँ पहिलोपटक कन्ट्रीकै फुटबल एसोसिएसनलाई ब्यान। र फुटबल एसोसिएसनलाई ब्यान गर्नुको अर्थ चाहिँ के हो भनेर हेर्दै गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ नेपाली फुटबल एन्फाभित्रको मेन्स टिम, वुमेन्स टिम दुइटैले कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट्सहरू खेल्न नपाउने। अब त्यो मात्रै होइन रहेछ फेरि, त्यहाँभित्रको चाहिँ तपाईँको कोचिङ स्टाफदेखि लिएर जो जो छन् त्यहाँ त्यो स्पोर्ट्स इकोनोमी, फुटबल इकोनोमीभित्र जोडिएको उनीहरूको गाँसबास कपास पनि जोडिएर आउँदो रहेछ होइन। हजुरहरूले चाहिँ बुझ्नु भएको आधारमा एन्फाको कन्ट्रोभर्सी चाहिँ के हो अनि यसलाई चाहिँ सल्भ गरेर अब फेरि bringing it back on track को लागि चाहिँ के हो, what is the way forward, कसरी नेपाली फुटबललाई रिभाइभ गर्न सकिन्छ अथवा ब्यानलाई चाहिँ अपलिफ्ट गर्न सकिन्छ?
ओके, ब्यानलाई कसरी अपलिफ्ट गर्न सकिन्छ भने चाहिँ अहिलेको
इलेक्सन रिलेटेड रहेछ रुट अफ the cause चाहिँ होइन।
या, उनीहरूले भनेको टाइममा इलेक्सन भएन। अनि वर्ल्ड कप फेरि अस्ति सञ्जीव शिल्पकार दाइले पनि त्यही कुरा गर्नुभएको थियो, वर्ल्ड कप 3.5 वर्षमा भयो होइन, तर युजली एन्फाको इलेक्सन चाहिँ 4 वर्षमा हुनुपर्छ क्या होइन। अनि यो जिल्ला स्तरीय इलेक्सन पनि भएन। अनि त्यसमाथि अब खेलकुद परिषदले पनि एन्फालाई प्रतिबन्ध लगाएको थियो के अरे होइन त्यो दौरान।
खेलकुद परिषदले
खेलकुद परिषदले लगाएको थियो होइन। अनि गभर्मेन्टको के भन्छ त्यसलाई, हस्तक्षेप भयो भन्छ होइन।
खेलकुद परिषद बिहाफ अफ गभर्मेन्ट भयो, त्यसैले गभर्मेन्ट।
सो एन्फाले गर्न नसकेको इलेक्सन होइन
गभर्मेन्टले गर्न खोज्यो,
गभर्मेन्टले गर्न खोज्यो। अब फिफालाई त्यो कुरा मन परेन। सो I think त्यही कारण हुनुपर्छ।
अब यस्तो यो के यो सबै स्टोरीहरू हो होइन, यो गिभ एन्ड टेक नमिलेको हो त्यहाँ दुईवटा पक्षभित्र बिचमा कुरा मिलेन, तैँले खाने कि मैले खाने भन्ने कुरा यो सबै बहाना हो, सबै चुनाव, यो खेलकुद परिषद, यो फिफाले, एएफसीले सबै गफै मात्रै हो यो सबै।
त्यही माथि वर्ल्ड कप थियो नि त।
त्यहाँ बिचमा दुई तिनवटा ग्रुपहरू छ, ग्रुप बिचमा भागभन्डा मिलेन, अनि यो कसले कसलाई दोष दिएर चाहिँ आफू पन्छिने भन्ने कुरा कुनै यहाँ कसैको त्यहाँ कन्फ्लिक्टको कुरामा लिग भयो कि भएन, म्याच भयो कि भएन, एकाडेमी बनाउने कि नबनाउने, केही कन्फ्लिक्ट होइन।
सबैभन्दा
त्यहाँ गिभ एन्ड टेकमा कुरा नमिलेर त्यो सिधै सिधियो भन्यो।
मलाई चाहिँ वर्ल्ड कपको टिकट बाट जुन पैसा कमाउनु थियो नि, त्यो कुरामा यिनीहरूको कुरा मिलेन। अनि
के हो दाइ, वर्ल्ड कपको टिकटवाला चाहिँ के हो कुरा?
टिकटको अब 227, 270 कतिवटा टिकट आउँदो रहेछ होइन। अनि जुन एन्फालाई, अनि जुन चाहिँ मिनिमल रेटमा त्यो लाइक क्याटेगोरी वानको पनि $500 मात्रै छ क्या, क्याटेगोरी वान जुन चाहिँ right next to the field.
एन्फालाई। मैले क्यालकुलेट गर्न खोजेको कति, 270।
होइन, जुन चाहिँ एन्फालाई फिफाले त्योभन्दा बढी रेटमा चाहिँ बेच्न पाउँदैन है भनेको छ। र फुटबल अफिलिएटेड मान्छेहरूलाई मात्रै, चाहे त्यो रेफ्री होस्, खेलाडी होस्, एसोसिएसनको मान्छे होस् होइन, एक्स नेसनल प्लेयर होस्, उनीहरूलाई चाहिँ उनीहरूको क्षमता छ भने 500को टिकट 500मा, 600को टिकट 600मा, 700को टिकट 700मा। तर यहाँ चाहिँ के भयो भने फुटबलको मान्छेले टिकट किनेको छैन क्या। अब जोसँग पैसा छ उसले बिड गरेको छ त्यहाँ पनि, अनि उसले किनेर बक्कै त मैले अस्ति फेसबुकमै हालिदिएको थिएँ होइन, उसले किनेर त्यो टिकट पनि अरूलाई फेरि रिसेल गरिरहेछ।
फेरि रिसेल गरिरहेछ।
तल बकाइदा अल नेपाल फुटबल एसोसिएसन लेखिरहेको छ क्या त्यो टिकटमा। सो एउटै टिकटमा 2.5-3 लाख 4 लाख कमाउन खोजिरहेको छ भने 227वटा टिकटमा कति कमाउँछ होला क्या यिनीहरूले?
227।
27 हो कि 70?
फिफाले जहिले फिफा त अब यो वर्ल्ड कप सिद्धिएपछि पनि यसको बोनसहरू सेयर हुन्छ नि त। अनि त्यो त मेम्बर अर्गनाइजेसन भयो नि नेपाल वाटेबाट होइन।
ओके।
मेम्बर पाउँछ।
नेपालले पनि सेयर पाउँछ वर्ल्ड कपको फिसबाट। ओके।
सबैले सबैले दिन्छ उनीहरूले, अमेरिकाले पनि पाउँछ, नेपालले, ब्राजिलले, सबैले पाउँछ। अनि मलाई त्यति नलेज चाहिँ छैन, मेरो हाफ नलेज पनि हुनसक्छ होइन। जहाँसम्म मलाई लाग्छ नेपाल भने त गरिब राष्ट्र हो नि त, $500 पनि टु बी अनेस्ट खर्च गर्नु सक्दैन कसैले पनि होइन टिकटकै लागि। नेपाललाई टिकट सबै फ्रीमा दिने हो। त्यो चाहिँ उसले भने जस्तो अब नेपालको पहिला पहिलाको लिजेन्डहरू होइन, रिटायर्ड प्लेयरहरू, रिटायर्ड कोचहरू, फुटबलमा लाएर योगदान दिएको मान्छेलाई दिने टिकट हो त्यो, विथआउट पे, पैसामा होइन। त्यो जुन देशमा एज अनर होइन, जुन चाहिँ अप्रोचै गर्नु सक्दैन नेपाली।
एज अनर।
नेपालले टिकट काटेर के अरे प्लेनको टिकट लिएर भिसा गरेर अमेरिका फुटबल हेर्न सक्छ। बेसिकली हाम्रो इकोनोमिकल्ली हामी त्यति स्ट्रङ होइन नि त। फिफाले जहिले पनि जोसँग छैन त्यसलाई बढी दिन्छ कि। बोनस पनि नेपालले धेरै पाउँछ। यो आफ्टर फिफा यो गेममा जति पैसा कमाएको हुन्छ नि उसले, नेपालले धेरै पाउँछ। किन नेपाल उनीहरूको चाहिँ पोलिसी नै जुन देशसँग केही छैन उसलाई चाहिँ धेरै दिने, जोसँग छ उसको रिसोर्सहरू त त्यसलाई धेरै दिँदैन कि हो। अब तर यहाँ कुरा के भन्दाखेरि अब तपाईँ आफू बुझ्नु, नेपालको फुटबल बनाए फाइदा कि नबनाए फाइदा, कि नभन्दा बढी आइरहेछ बसी बसी कुर्सीमा भने। किन टाउको टाउको बिचको कन्फ्लिक्ट कहाँ भएको भने नलेज छैन, फुटबल कसरी डेभलप गर्ने भन्ने त नलेज, टेक्निकल नलेज छैन। तर अब कुर्सीमा बसेर सिग्नेचर गरेको भरमा, गफ गरेको भरमा, च्याएर दिएको भरमा चाहिँ आइरहेछ भने कसले टाउको राख्ने म्याच गरौँला भन्ने चिन्ता हो कि। सबै कुराको कन्फ्लिक्ट त्यति हो त्यहाँ। ए अब तै चुप मै चुप पाएपछि त्यति हो, अनेस्ट कुरै त्यही हो होइन। अनि अलिकति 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 केही फुटबल जान्ने मान्छेहरू कुरा आएर नि यो देशको मान्छे जान्ने भएर कुरा गरिदिन्छ भने त्यसलाई सबै मिलेर बायस गर्छ फेरि त्यहाँ। हेर्नुहोस् अस्ति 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 भएको मुभमेन्टमा पनि त्यहाँ प्लेयरहरूले मुभमेन्ट गर्यो, त्यही प्लेयर भएर प्लेयरै पहिला भएको मान्छे अहिले एन्फामा छिरी जो मान्छे एन्फामा छिर्छ नि त्यो एन्फाको युनाइटेड हुन्छ कि त्यहाँ, किनभने त्यो युनाइटेड भएन भने त्यहाँ खान पाउँदैन।
भएन भने खान पाउँदैन।
सिम्पल कुरा त्यति हो, गिभ एन्ड टेक, मिलाउ खाऊ। त्यहाँ कसैलाई केही
त्यहाँ यो बनाउँछु म त्यो बनाउँछु भनेर नआयो।
गाह्रो कुरा हो त्यो। भन्न बाहिर के के भन्न आउँछ, ए हामी यसो गऱ्यो उसो गऱ्यो, के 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 चाहिँ भएको छ र?
ओके।
लाज सरम छैन एक किसिमले भन्यो भने यत्रो लिगै हुँदैन देशमा, जुन देशमा लिग हुँदैन अनि अरे हामी गर्छौँ भने त्यो कुनै मिनिङै छैन कि। मलाई त कहिले के मान्छे के सुनेर बस्छ र त्यहाँ, त्यो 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 ताल चाहिँ होइन पड्काउनु पर्ने हो खास त्यस्तो त त्यहाँ होइन, हुन्छ नि।
त्यही त, 30
जहिले कहिले के भएको छैन हामी गरिरहेको छौँ त्यो वर्ल्ड कप खेल्ने कुरा गरेर, ए भगवान् एउटा टुर्नामेन्ट गरेको छैन, लिग खेलेको छैन, साफ जित्ने अनि सुन्ने पनि हो दाइले ठिक भन्यो भने फेरि दिइरहेको हुन्छ, के दिइरहेको त्यो।
त्यही त, सपना।
गभर्मेन्टले पोलिसी बनाएर त्यो फोकटिया कुरा गरेछ भने जेल हाल्नु पर्ने हो तिनीहरूलाई त। त्यो त देशद्रोही हो, देशमा बसेर देशद्रोह हो नि त त्यो।
करप्सन।
यो गरेछ त्यो करप्सन, बोल्नु पनि करप्सन हो नि, नेगेटिभ कुरा दिनु करप्सन होइन र? होइन, that's not good नि त। ठाउँमा बसेको मान्छे त बोलेको कुरा इम्प्लिमेन्ट गर्नु पऱ्यो, इम्प्लिमेन्ट गऱ्यो भने he or she need to be punished. किन त्यो त गभर्मेन्ट, त्यो त अथोराइज बडी अर्गनाइज। एउटा मान्छे बाटोमा कुरा गरेर हिँडेको कुरा त होइन नि त। एउटा जिम्मेवारी मान्छेले बसेर बोलेपछि 4 वर्ष भइसक्यो इलेक्सनबाट आएको, लिग भएको छैन, फेरि पनि प्रेसिडेन्ट लड्ने कसरी? फेरि त्यसलाई भोट हाल्ने पो मूर्ख होइन। अहिले पङ्कज दाई फेरि पनि प्रेसिडेन्ट लड्नु लागेको चुनावमा, होइन?
फेरि प्रेसिडेन्ट लड्ने रे। अब त्यो लड्ने चाहिँ, लड्नलाई चाहिँ गरेको चाहिँ के छ भनेको क्या मैले अहिले।
अनि त्यसकै पछाडि हिँड्ने जमात हुन्छ नि, तिनीहरू देखेर पो।
अनि त्यही भएर मैले भनेको यो अब अघि यो हजुर भाइले भने नि, कसरी यो जति पनि फुटबलमा पुरानोहरू लागेको छ नि, कसैले केही गरेन क्या। यो सबै रुटदेखि नै, जरोदेखि नै फाल्नुपर्छ। अनि जसरी लोकसेवामा अहिले मान्छे सेलेक्सन भइरहेको छ नि, इभन विदेशमा बस्ने एम्बेसडरहरू पनि उनीहरूको क्वालिटी, उनीहरूको क्वालिफिकेसन अनुसार सेलेक्ट गरेर आएको छ नि गभर्मेन्टले। त्यसरी नै फुटबल म्याराडोना कहिले राम्रो कोच भएन क्या, ऊ राम्रो प्लेयरै थियो होइन। म्याराडोना कहिले राम्रो कोच भयो त? भएन नि। किनकि प्लेयरले नै एसोसिएसन चलाउनु पर्छ भन्ने केही जरुरी देख्दिनँ क्या म। कोही खतरा पढेलेखेको मान्छे जोसँग मिसन भिजन म्यानेजमेन्ट गर्न सक्ने क्षमता छ, त्यो मान्छेलाई त्यो ठाउँमा राख्नुपर्छ। चाहे त्यो चुनाव गरेर होस्, चाहे त्यो गभर्मेन्टले टपक्क उठाएर लिएर आएर अपोइन्ट गरेर राखोस्। बरु त्यसको लागि सयौँजनाबाट सेलेक्सन होस् क्या। यहाँ खेलेकै मान्छेले एन्फा चलाउनुपर्छ भन्ने छैन क्या।
मैले प्रलय कुरामा एड गरिदिन्छु। मैले नेसनल टिममा अप्लाई गर्दाखेरि मैले के भनेको भने, रिक्वेस्ट गरेको मैले, एप्लिकेसन 40-50 जना कतिजना कोचहरू परेको थियो, सबै विदेशी हो नि त। अब हुन त हामी पनि, म पनि यो सिटिजन, म पनि विदेशी होला। मैले के भन्ने भने पाँच सातजना एक्सपर्टिजहरू राख्नुहोस् तपाईँको, होइन, जुममा अथवा भिडियो के हुन्छ लाइभ गर्नुहोस्, मसँग अरू कोच पनि राख्नुहोस्, तपाईँको इन्टरभ्यू हुन त उहाँहरूको प्रोसेसहरू होला, मलाई अरू कोच पनि राख्नुहोस्, मलाई पनि राख्नुहोस्, तर त्यो इन्टरभ्यू चाहिँ पाँच सातजना मिनिमम एक्सपर्टिजले हेर्नु पऱ्यो, प्लस पब्लिकलाई देख्ने गरेर इन्टरभ्यू लिँदै पनि हुन्छ, तर त्यो ट्रान्सपेरेन्ट इन्टरभ्यू हुनु पऱ्यो। मलाई नेपालको फुटबल कसरी बनाउँछ, मेन्स टिम कसरी बन्छ, वुमेन्स टिम कसरी बन्छ, तेरो फिलोसफी के हो, कुन प्लेयरले के के गर्दा बेटर हुन्छ होइन, कसरी एकाडेमी चलाउने, नेसनल टिमले के गर्दाखेरि कति समयपछि गेम जित्छ, what ever question जे हुन्छ होइन, नेपालको स्पोर्ट्स कसरी बन्छ, कुन चाहिँ प्लेयरको के क्वालिटी, जेसुकै क्वेसन सोध, तर ट्रान्सपेरेन्ट हुनु पऱ्यो। त्यसपछि म सेलेक्ट भएँ भने म ओके, मलाई फाले पनि म ओके, किन मलाई त अर्को कोच हुँदा मैले केही दिन सकिनँ भने त डेफिनेटली ऊ डिजर्भ गर्छ नि त अर्को कोचले। कम्तीमा मलाई कम्पिटिसनमा त बोल्ने इन्भाइरोमेन्ट त दिनु पऱ्यो, मेरो इन्टरभ्यू त हुनु पऱ्यो नि होइन। भनेको प्रदीप सबै कुरा ठिक हो, अलिकति जेनरल सेक्रेटरीसँग कुरा गर, अलिकति टेक्निकल अलिकति उनीहरूले तिमीलाई मन पराउँछ। I don't care नि कसैले मलाई मन पराउँछ मन पराउँदैन होइन, मेरो एक्सपर्टिज मसँग छ कि मेरो नलेज पनि इम्पोर्टेन्ट हो त। मलाई अब तालु छ तालु मन परेन भन्ने भएन, त्यसले त्यो भएन नि त। त्यो तिमीलाई त्यो दाइले चाहिँ अलिक मन पराउँछ, त्यो दाइलाई कुरा मिलाउन, दाइलाई कुरा मिलाउने, दिललाई कुरा मिलाउने, मैले फुटबलको कुरा चाहिँ मिलाउने हो होइन। मैले भनेको ट्रान्सपेरेन्ट गरिदिनुहोस्, एक्सपर्टिजहरू ल्याउनुहोस् होइन। तपाईँ एक्ज्याक्टली।
म आफ्नो मेरिटमा आउँछु। होइन, मैले कसैलाई खुसी बनाएर आउने होइन।
मेरो नलेज टेस्ट गर्नु, मैले भर्खर प्रो लाइसेन्स सिद्ध्याएको छु, अर्जेन्टिनामा पनि कल गर्नुहोस् होइन, अर्जेन्टिनाको पनि त्यो एउटा लाइभमा राखिदिन्छु बरु होइन, मिलिहाल्छ अहिले जे पनि मिल्छ नि, इजी मिल्छ होइन। एक्सपर्टिज हायरै गर्नुहोस्, अर्को क्वेसन सोध्नलाई बरु अर्को एक्सपर्टिज कमिटी ल्याउनुहोस्, एसियाको एएफसीको ल्याउनुहोस्, तर मलाई ट्रान्सपेरेन्ट इन्टरभ्यू चाहिँ लिइदिनुहोस् मेरो, प्लिज मेरो टेस्ट गरिदिनुहोस्। म पास भएँ ठिक छ, म फेल भयो भने thank you so much भन्छु, म सिक्न अब त्यसपछि म के गर्छु गरौँला होइन। त्यो दाइ अलिकति कुरा मिल्दैन, उसमा भेटेर फोनमा कुरा गर न, अथवा भेटेर कुरा गर, त्यो अर्कोसँग कुरा गर। प्रभु मैले कुरा गर्नु सकेन, सायद मैले कुरा गर्ने ढङ्ग मिलेन होला, म त्यो सर्ट लिस्टमा पनि परेन भन्न खोजेको होइन। त्यसरी चाहिँ उसले भने जस्तै कमिटीहरू एक्सपर्टको बनायो भने, जिम्मेवारी उनीहरूलाई दियो भने त सजिलो भयो, सबै कुरा राम्रो।
रिस्पोन्सिबल मान्छे ठाउँमा भइसकेपछि आफै कुराहरू अगाडि बढिहाल्छ नि।
बायस हुनु
बायस हुनु भएन, करप्ट हुनु भएन, मोरल हुनु पऱ्यो होइन, आफ्नो प्रोफेसनल हुनु पऱ्यो होइन। म बिहान 9 बजे जाने हो अफिस, 5 बजीसम्म बसेर तलब खाने हो भने आफ्नो एथिक्समा बसेर काम गर्नु।
आफ्नो एथिक्समा बसेर
त्यो बिचरा अस्तिको त्यो गेम त्यो उज्बेकिस्तानसँग नेपालले हारेको महिलाहरूको टिम, त्यो कोच फर्स्ट म्याच एक महिना भएको छ, त्यति बेला मैले पनि एप्लिकेसन दिएको थिएँ होइन। यस्तो भिक्टिम भयो त्यो टिम, त्यो कोचलाई केही थाहा पनि छैन कि फर्स्ट म्याच खेलाइदियो, म्याच इन्टरनेसनल म्याच हो होइन। अब उसले आफ्नो ट्याक्टिक्सहरू त युज गर्नु खोजिरहेको छ, उसले प्लेयर पनि राम्रोसँग चिन्दैन, उसले जबरजस्ती त्यो त्यही टिम हो हुनु त होइन, त्यो प्रेसरमा यताउता गन्जागुन्जा गरेर उसको त डिस्टर्ब भयो, टिमबाट टिमै छोडिदिएर हिँड्दैन नि विदेशी कोच। कहाँ अन्डरमा बसेर कुरा काम गर्छ त विदेशी कोचहरूले? गर्दै गर्दैन, किन आफ्नो मेहनत, कोचले कति मेहनत गरेर कति रिसर्च गरेर चाहिँ आफूले आफ्नो अध्ययन सिद्ध्याएपछि नेसनल टिममा गएको हुन्छ, अनि अर्को कुरा सुनेर कहाँ बस्छ?
त्यो अर्को रिजन पनि हो फेरि, नेपालमा आएर विदेशी कोच 4देखि 7 महिना या वर्ष दिनभन्दा बढी नटिक्नुको कारण क्या।
इन्टरफेरेन्स।
माथिल्लो लेभलबाट एकदमै एकदमै बढी इन्टरफेरेन्स हुन्छ, एकदमै धेरै। यो बाहिरको मान्छेहरूलाई थाहा नहोला होइन, हामीले त्यो भोगेको कुरा, देखेको कुरा हो क्या।
त मैले पनि नेसनल टिम एकचोटि हेरेँ नि त होइन, मलाई चाहिँ मेरो चाहिँ एटिट्युडले गर्दा मलाई चाहिँ आँट गरेनन् होइन। अब त्यही भएर पनि होला, त्यसपछि मैले कहिले पनि ठाउँै पाएन, किनभने यसलाई सकिँदैन भन्ने भयो होला नि त। म आफ्नो कुरा गर्न खोज्छु, म अरू कुरा सुन्दिनँ, तर डेफिनेटली रिजल्ट चाहिने हो, रिजल्ट आइरहेको हुन्छ। तर त्यहाँ चाहिँ अब भनेको ठाउँमा सिग्नेचर गर्नु पऱ्यो अथवा के होला, अब म त भन्ने आँटै भएन, उहाँहरूले सक्दै सक्नु भएन, किन म त्यो कुरामा कहिले कम्प्रोमाइज गर्नेवालै थिइनँ। त्यही कारणले गर्दा नेक्स्ट टाइम पनि लिएर आयो भने त यो हामीले त दिन पाएन, त्यसपछि उहाँले बन्द गरिदिनु भयो, ढोकै बन्द गरिदिनु। अब विदेशी कोचसँग पनि त्यही हुन्छ होला, काइन्ड अफ कतिजना मिलेर बस्ने, टक्कटुक्क बसिदिन्छ, नत्र भने कहाँ विदेशी कोच त्यो 2000 4000 डलरमा मान्छे गर्दाखेरि उसको पनि त अब एउटै कन्ट्रीमा त कोही पनि बस्दैन नि त, मान्छेको साइकल, यो पछि म यहाँ, यो पछि यहाँ, यो पछि यहाँ। अब मेरो पनि एउटा ड्रिम बढाउँदा गइहाल्छ नि, म यहाँ पुग्छु, यो कन्ट्रीमा पुग्छु, यो क्लबमा पुग्छु भन्ने हुन्छ नि त।
आफ्नो एउटा पोर्टफोलियो हुन्छ नि त कोचको।
पर्मानेन्ट जब होइन नि त कोच भनेको त।
ओके, अब एन्फाको कुरा लगभग आयो होइन, दशरथ रङ्गशालामा चाहिँ what are the problems? हजुरहरूले खेल्नु भएको समयदेखि सुरु गर्दादेखि अहिलेसम्म इन्फ्रास्ट्रक्चर लेभलमा मैले ब्रेकडाउन गर्न खोजेको, जसो मान्छे दर्शक रूपमा त सो अप गर्छ होइन, त्यो कुरा भनेको त ल पेन्ट सेन्ट लगाइदियो अनि बस्नलाई ठाउँ छ भने दर्शकले खासै केयर गर्दैन होइन, फ्लड लाइट छ ल राम्रै होला भन्ने। तर डे टु डे तपाईँ त्यहाँ खेलाडी भएर खेल्नुहुन्छ, कोच गर्नुहुन्छ, प्लेयर्सहरूबाट सुन्नुहुन्छ, हामीले यो कुरा फेस गऱ्यौँ, यो कुरा फेस गऱ्यौँ, त्यो कुरा फेस गऱ्यौँ भन्ने कुरामा चाहिँ डे टु डे त्यो ग्राउन्ड म्यानेजमेन्ट मेन्टेनेन्सको प्रब्लममा मैले जान खोजेको र त्यहाँबाट चाहिँ मैले के कुरा बुझाउन खोजेको भने सबैभन्दा क्रिटिकल इन्फ्रास्ट्रक्चर भनौँ न नेपालको फुटबलको लागि होइन, सबै एक मात्र अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो क्रिटिकल, त्यत्तिको क्रिटिकल इन्फ्रास्ट्रक्चरमा हाम्रो फोकस, हाम्रो प्रायोरिटी कति छ, कतिको नेग्लेक्ट छ, के छ भनेर। अस्ति एकजनाले भिडियो बनाइरहनु भएको थियो यहाँ वर्ल्ड कप हुँदै गर्दाखेरि, कान्तिपुरले एउटा भिडियो पनि हालेको थियो, लामो लामो घाँस पलाइसकेको, काँटा छैन भन्नेवाला। सो त्यही लेभलको कुरा गर्न खोजेको मैले।
अब रङ्गशाला एउटै मात्रै छ होइन, अनि प्लस ट्र्याक र फिल्ड, ट्र्याक एन्ड फिल्ड होइन। अब हामीले अहिलेसम्म इपिएल हेऱ्यौँ होइन, लालिगा हेऱ्यौँ, वर्ल्ड कप हेऱ्यौँ, कुनै पनि फिल्डमा ट्र्याक देख्नु भएको छ? छैन नि।
छैन।
सो फुटबलको लागि छुट्टै फिल्ड चाहिन्छ र ओलम्पिक तयारी गर्ने हो भने छुट्टै फिल्ड चाहिन्छ। सो रङ्गशालालाई रङ्गशालाकै रूपमा राखोस्, राखेपाले होइन, तर नेपाल गभर्मेन्ट या एन्फा या कोही धनाढ्य व्यक्ति आइदियोस् होइन, जसले चाहिँ एउटा टेक्निकली स्पोर्ट्स मात्रै होइन, स्पोर्ट्स टोटली ओभरअल स्पोर्ट्स होइन कि फुटबलको लागि मात्रै एउटा फुटबल जहाँ चाहिँ ट्र्याक एन्ड फिल्ड हुँदैन, जस्तै कीर्तिपुर, त्यहाँ फुटबल खेल्न मिल्दैन नि त, मिल्ला पोस्ट हाल्यो भने होइन, तर त्यो त खेल्दैन नि त होइन।
खेल्दैन नि त।
त्यो टिपिकली क्रिकेटको लागि बनाएको ग्राउन्ड भयो नि त, मूलपानी टिपिकली क्रिकेट होइन, त्यस्तो त्यस्तो एउटा ग्राउन्ड चाहिन्छ क्या। अब एन्फा, त्यो हामी एन्फा एन्फा त भन्छौँ होइन, तर इभन टर्फ फिल्ड त सादोबाटोमा पनि बनाएको छ। अब टर्फमा फिफाको म्याचहरू हुँदैन, सो ग्रास लेभलै, ग्रासै चाहिन्छ। अब यसपालिको वर्ल्ड कपको कुरा गर्ने हो भने त 300 मिलियन त यिनीहरूले, किनकि कुनै पनि ग्राउन्ड त फुटबल ग्राउन्ड होइन नि, त्यो त सबैलाई थाहा छ, एनएफएल फिल्डहरू हो। त्यो एनएफएल फिल्डलाई फुटबल मैदान बनाउनलाई उनीहरूलाई $300 मिलियन खर्च गर्यो उनीहरूले, I think almost आठवटा फिल्ड चेन्जेस गर्नलाई होइन। सो अब हामी नेपाल हो, त्यो $300 मिलियन त हामीलाई चाहिएको छैन, तर एउटा प्रपर अघि भनेको जस्तै एभ्री डे मेन्टेनेन्स ग्राउन्डलाई होइन, प्लेयरलाई चाहिने खालको चेन्जिङ रुम, जिम होइन, एउटा राम्रो cafe, canteen, refreshment अनि मसाज, सोना लिने ठाउँ, अब आइस बाथहरू, त्यति त्यति सानो सानो कुराहरू पनि छैन क्या होइन।
cafe, toilet,
अब
डिजास्टर, गार्बेजै छ नि नेपालको रङ्गशाला, कामै छैन त, 0%, कुनै भ्यालु नै छैन। तपाईँको त्यो चेन्जिङ रुम।
चेन्जिङ रुममा कन्जेस्टेड हुन्छ 22 जना छिर्दाखेरि।
अब यहाँ गयो, यहाँको स्टेडियमहरूमा गयो भने 17वटा टोइलेट बाथरुम हुन्छ, होइन, लाइन लाग्नु पर्दैन। अब उहाँ एउटा छ, भिआइपी स्ट्यान्डको तल एउटा छ। अब I don't know, यो यताको प्याराफिटमा बसेर मैले अहिलेसम्म जिन्दगी गेम हेरेको छैन। सो उता उता कतिवटा टोइलेट बाथरुम छ, I don't know, होइन।
ओपन प्याराफिटमा?
सो
माथिपट्टि यता आर्मी
10-15 हजार मान्छे अट्ने ठाउँमा एटलिस्ट 25-30वटा त टोइलेट बाथरुम चाहियो नि त। एउटा दुइटा भयो भने अभियसली त्यो गन्ध फोहोर त्यो त कस्तो हुन्छ होला त्यसको। अनि गेट, एक्जिट गेट जुन हुन्छ नि, त्यहाँ भोलि कुनै दुर्घटना भयो भने, होइन,
गेम चल्दा चल्दै भिडभाड भयो।
केही भयो भने मान्छे जाने कहाँ? कि भागेर तल फिल्डमा झर्नु पऱ्यो कि त त्यो एक्जिट गर्नु पऱ्यो।
जानु पर्यो। एक्जिट गर्नु पर्यो।
अनि त्यो सानसानो त्यो दुई चारवटा गेटबाट एक्जिट गर्दा निसासेर कतिजना मर्छ होला क्या। सो त्यस्तो टेक्निकल ग्राउन्डहरू चाहिँ मैले चाहिँ देखेको छैन नेपालमा। अब यहाँ त मेरो त दिमाग खराब भयो हो त्यो मेटलाइफ स्टेडियम छिर्दाखेरि, होइन, बा बा, यस्तो पनि स्टेडियम हुन्छ होला जस्तो लाग्यो क्या लाइक।
युरोपियनहरू नै छक्क परिरहेको थियो अब त्यो त अमेरिकन स्ट्यान्डर्ड।
डालसको
म त दुईचोटि गएको थिएँ। यो चाहिँ मेरो फर्स्ट टाइम गेम हेर्न। एकचोटि चाहिँ त्यो जब रिक्रुटमेन्ट सेन्टरको प्रोग्राममा गएको थिएँ। त्यति बेला त्यो त खालि हेर्दाखेरि त खासै त्यस्तो मजा आएन क्या, लाइक के केही पनि चलेको छैन नि त, टिभी सिभी यहाँ केही चलेको छैन। यसपालि जाँदा त ओ my God, like यो हो क्या, यो हो। I mean, त्यत्तिकै अमेरिका अमेरिका, युके युके होइन, त्यत्तिकै वर्ल्ड कप पुग्यो होइन क्या। This is the reason why हाम्रोमा त इन्भेस्टमेन्टै छैन। म स्पोर्ट्स खेलाडी भएर स्पोर्ट्सको लागि मात्रै बोल्यो भन्ला मान्छेले, तर यार, सन्दीप छेत्री, सन्दीप लामिछाने क्रिकेट प्लेयर, लाखौँले चिन्छ नि त। खेलाडीले गर्दा देश चिनाइरहेको छ नि त उसले। लास्टमा त चिनाउने त यार मन्त्रीहरूले त होइन नि।
No, no, no.
होइन, अनि जुन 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 कुराले आफ्नो देश आज क्यापे भर्देमा अन अराइभल भिजा बन्द गरिदिएको छ क्या।
एक्ज्याक्टली, म ठ्याक्कै त्यही भन्न लागेको
है, किन भने पनि म्यासिभ मान्छे आउने भयो क्या अब त्यहाँ, होइन?
चिन्यो क्या।
चिन्यो क्या। क्यापे भर्दे।
ग्लोबल म्यापमा राखिदियो।
हामीलाई नाम थाहा थिएन यार क्यापे भर्देको। अहिले अन अराइभल भिजा बन्द गर्नु पऱ्यो, उनीहरूको त्यति धेरै मान्छे त्यहाँ आयो, होइन?
इन्ट्रेस्ट भयो।
सो स्पोर्ट्सले युनिटी त गराउँदो रहेछ नि त, होइन? अनि यो कुरामा हामी किन पछाडि परिरहेको इन्भेस्ट गर्नलाई? लाइक म त्यो चाहिँ गभर्मेन्ट थ्रु, गभर्मेन्टको तर्फबाट पनि त्यो कुरा बुझ्न सक्दैन। अनि एन्फा र अब खेलकुद परिषदलाई त अब के भन्ने, उनीहरूले त कहिले नै नेपाली फुटबल या कुनै पनि स्पोर्ट्सको लागि त्यो एउटा हुन्छ नि विकासको काम गरे। उनीहरूले त आफ्नो भुँडी भर्ने, होइन, आफ्नो पेट्रोल गाडीमा, खेलाडीसँग बाइक छैन, होइन, पदाधिकारीहरू गाडीमा आउँछ क्या। हामी त्यस्तो देशको प्लेयर हो।
नेपालमा त स्पोर्ट्स टुरिज्म एकदम राम्रो हुन्छ नि त खास गऱ्यो भने, होइन? यो नेपालको वेदर पनि राम्रो छ, सबै कुरा राम्रो छ। अब नजिकको नजिकको कन्ट्रीहरू एकदम हाइली पपुलेटेड कन्ट्री छ, चाइना, इन्डिया। अब त्यो रङ्गशाला चाहिँ मेरो विचारमा कम्प्लिटली त्यसलाई त्यो नयाँ बनाउनुपर्छ, त्यसलाई डेमोलिसै गर्नै पर्छ, त्यो उपाय छैन।
Demolish, demolish.
तपाईँ उसले भन्दा भन्दै त्यो गनाउँछ भने मलाई यहाँ त्यो फिलिङ आइसक्यो कि त्यो, किन आफू आफै त्यहाँ हुँदाखेरि, अहिले नै कोच भएर जाँदाखेरि त्यो रेस्टरुम जाँदाखेरि त्यो आधी जुत्ता डुबेको हुन्छ त्यो रेस्टरुम जाँदाखेरि। हामी नै छिर्दाखेरि डुबिसकेको हुन्छ। त्यसो टेक्दै टेक्दै कतापट्टि चाहिँ खाली ठाउँ छ भने टेक्दै छिर्नुपर्छ त्यहाँ, होइन? चेन्जिङ रुम यस्तो अँध्यारो छ त्यो भित्रपट्टि, जहाँ चाहिँ हाफ टाइमबाट गएर फुल कन्सन्ट्रेसन गरेर हामीले चाहिँ क्लास लिनुपर्छ भनौँ न। प्लानिङको बारेमा सोचेर गएर लिने ठाउँमा आफै मेन्टल्ली डिस्टर्ब हुन्छ नि। यहाँको बत्ती कहाँ हो, त्यो के छैन, जहाँ चाहिँ हाम्रो पिसफुल चाहिन्छ नि त। प्लेयरहरू कति कन्सन्ट्रेट गरेर बस्नुपर्छ त्यहाँ, before the match, during the match, after the match, होइन? कति प्रेसर हुन्छ क्राउडको त्यहाँ, होइन? त्यो सबभन्दा पहिला त त्यो इन्भाइरोमेन्ट, त्यही भएर त चेन्जिङ रुम, होइन, टेक्निकल जोन हो नि त त्यो त। छँदै छैन। अब यतापट्टि बसेँ, उसले बसेछ, ऊ बसेर म चाहिँ धेरैचोटि हेरेको छु त्यहाँ बाहिर यतापट्टि ओपन ठाउँमा बसेर। अहिले पनि म गयो भने कहिले काहीँ एक्लै आउँछ, त्यहाँ हेर्छु, उतै गएर हेर्छु कि म चाहिँ फेरि मलाई अलिक एक्लै हेर्न मन लाग्छ। अनि फेरि त्यता उतापट्टि मेन प्याराफिटमा बस्यो भने अर्को आउँछ, खालि दस थरी पोलिटिकल कुरा भन्दा भए केही पनि हुँदैन, म्याचै हेर्न पाउँदैन। बरु एक्लै टोवा बरु पोलाएर बसेर हेऱ्यो भने मजा आउँछ। तर अलिक ठुलो क्राउड भएको बेला त्यो रेस्टरुम यतापट्टि आर्मी ब्यारेकपट्टि छ, रेस्टरुमबाट चाहिँ त्यो पिसाबहरू तर बगेर आइसकेको हुन्छ बस्दा बस्दै।
त्यस्तो त्यो स्टेडियम कामै छैन नि।
कम्पेरिजनै छैन क्या।
त्यसलाई भत्काएर बनायो भने अब इकोनोमिक रिसोर्स त मजाले जुट्छ कि। अब त्यो जस्तो अब भित्रै स्टेडियममै सबै कुरा बेच्नेहरू, स्टलहरू राखिदिने।
होइन, रिसोर्सको कुरा गर्दाखेरि त हामीले अघि केबो भर्डीकै कुरा गरिहाल्यौँ होइन, अब वेल्सहरूकै कुरा गरिहाल्यौँ, उनीहरू पनि अमेरिकाको लेभलको यत्रो धेरै होइन सयौँ स्टेडियम बनाउने कन्ट्री होइन नि त।
न्युट्रल भेन्यू बनाएर नेपालमा इन्टरनेसनल फ्रेन्डली म्याचहरू कति हुन्छ हुन्छ, ट्राभल गर्न सजिलो छ, नेपाल सस्तो छ होइन। अब त्यो अलिकति स्पोर्ट्स टुरिज्म भन्ने खोजेको कि मैले होइन, नेपालमा अब जान सक्छ नि त, कुनै कन्ट्रीहरूको कन्फ्लिक्ट भइरहेको हुन्छ कति, अझ इन्डिया पाकिस्तानकै गेमहरू नेपालमा हुनसक्छ त्यसो गऱ्यो भने होइन, कति कन्फ्लिक्टहरू भइरहेको हुन्छ।
यहाँको जस्तो पुरै होल सिटी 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 पछि सिटी पछि बब्बाल बब्बाल स्टेडियम चाहिएको पनि होइन क्या हामीलाई। एउटा दुईवटा
राम्रो ट्रेनिङ फेसिलिटी, स्टेडियम पनि नभनौँ कि ट्रेनिङ फेसिलिटी चाहियो क्या, अनि विथ अदर लाइक सपोर्ट क्या।
फुल एउटा 40-50 हजार अट्ने मान्छे अट्ने वेल मेन्टेन।
नेपालीहरू गइहाल्छ, फ्राइडे स्याटरडे गेम राख्दियो भने गइहाल्छ। पोखरा त्यस्तो ब्युटिफुल ठाउँ छ, चितवन, काठमाडौँ होइन, अब राम्रो ठाउँ छ नि त, टुरिज्मै, इन्टरनल टुरिज्मै हुन्छ।
हामीले भन्यो भने अमेरिकामा बसेको चाहिँ ठुल्ठुलो कुरा गर्छ भन्ला होइन, खेल्न त म पनि त्यही रङ्गशालामा खेले हो होइन।
हाम्रो ब्याकग्राउन्ड त्यही हो नि त, जे भए पनि।
हामीलाई पनि त्यो ठाउँ अझ राम्रो भएको देख्न मन छ होइन, त्यही भएर।
प्लस त्यहीँनिर सबै कुरा राम्रो भएर सबै राम्रो भएको भए उहाँ नेपालमै कोचिङ गर्नुहुन्छ भनेर
आजको भोलि जान्छु मलाई त्यहाँ अपर्च्युनिटी आउँछ त, अहिले छोडा यही एक दिन छोडेर जान्छु म।
होइन।
हामीलाई पनि किन यहाँ बस्नु रहरै छैन। अझै पनि म भन्दैछु त, म बलको आउटलेट मलाई नेपालमा गर्नु मन छ, यहाँ छैन किन? त्यो नेपालप्रतिको माया हो क्या होइन। अनि फुटबल नै किन, अरू स्पोर्ट्स पनि त बेच्न सक्थ्यो नि त होइन। एउटा त अभियसली अब एउटा जुन कुरामा प्यासन छ त्यही कुरालाई अगाडि बढाउने हो, तर त्यो प्यासनले नै खाना लाउन त पुग्दैन, आफ्नो लाइफ बिताउन बाँच्नलाई पनि केही त गर्नु पर्यो। तर फुटबलसँगै रिलेटेड होस् भनेर मलाई यो म्यानेजमेन्टमा गएर हुन्छ नि, यो झमेलामा पर्नु छैन क्या यिनीहरूको। सो राम्रो मान्छे आओस्, एन्फा चलाओस् होइन, फुटबललाई चाहिँ माथि लगोस् कि झन् झन् तल झन् झन् तल कहिलेसम्म हेर्ने भने हामी।
ओके, अब केही पोजिटिभ कुराहरूमा आउँ होइन। पोजिटिभ कुरा हामीले गरि पनि सकेका छौँ, जस्तो कल्चरको कुरा भयो, मान्छेहरूको लेभलमा होइन, ट्यालेन्ट छ ग्रास रुट्समा भन्ने कुराहरू भयो, प्लस इम्प्रुभ गर्न सकिने, बनाउन सकिन्छ यदि ठाउँमा चाहिँ रेस्पोन्सिबल मान्छेहरू हुनुभयो भन्ने कुराहरू भयो। सो they are positives होइन। यो सबै पोजिटिभ्सहरूलाई लिएर अझ अरू केही एडिसनल पोजिटिभ्सहरू हजुरहरूले देख्नु भएको, फिल गर्नुभएको कुराहरूलाई लिएर चाहिँ यदि मैले यहाँहरू दुवैजनाको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरू एउटा कुनै रेस्पोन्सिबल ठाउँमा पुग्नुभयो, एन्फा अध्यक्ष हुनुभयो अथवा हेड कोच हुनुभयो, फेरि केही हुनुभयो भने एडमिनिस्ट्रेसन पोइन्ट अफ भ्यूबाट चाहिँ, नेपालको अथोरिटीको पोइन्ट अफ भ्यूबाट चाहिँ के स्टेप्स हामीले लिनुपर्छ जसबाट चाहिँ हामीले मानौँ अबको 5 इयर्समा चाहिँ साफ च्याम्पियनसिप जित्ने भन्ने गोल राख्यौँ अथवा 10 वर्षमा चाहिँ एएफसीमा राम्रो पार्टिसिपेसन गरेर राम्रो रिजल्ट लिएर आउने, नकआउट खेल्ने, त्यो लेभलको हामीले गोल्सहरू राख्न सकिन्छ। What are the tangible goals we can set that we can fulfill to, एकदमै अनरियलिस्टिक पनि नहोस्?
अहिले चाहिँ यस्तो हो, अब लेट भइसक्यो, धेरै लेट भएको छ क्या, ग्याप भयो कि होइन। अब पोजिटिभ कुरा हो तर रिफरेन्स त लिनु पऱ्यो नि त होइन। गएको 3 वर्ष अथवा 4 वर्ष अगाडि यही क्वेसन गरेको भए 2 वर्षमा यो टिमले जित्न सकिन्छ भन्ने कुरा पनि गर्न सकिन्थ्यो होला, अझ 4-5 वर्ष अगाडिसम्म कि। अहिले चाहिँ हामी एकदम टाढा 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 हुँदै गइसक्यो कि हाम्रो ग्याप के प्लेयरहरूको पर्फर्मेन्सको कुरामा नि कि। अब तपाईँको अहिले चाहिँ कोही कसैलाई पोजिटिभली अपोइन्ट गरेर टास्क चाहिँ दियो भने पनि उसलाई अझै 4-5 वर्ष लाग्छ। अब चाहिँ इभन साफै जित्न पनि क्या, एएफसी खेल्न जाने त फरक कुरा हो, त्यसलाई 10 वर्ष लाग्ला होइन। हामी एकदम लेट भइसक्यो। तर अगेन इन्डिपेन्डेन्ट कसैलाई चाहिँ ल तेरो जिम्मा चाहिँ ल प्लान बनाएर you're free to do whatever you want भनेर दियो भने चाहिँ फेरि त्यो पोसिबल छ। तर आफू फ्री, आफू इन्डिपेन्डेन्ट, नो हस्तक्षेप, नथिङ एट अल होइन, त्यो गर्न सकिन्छ। जस्तो म एज अ कोच मलाई हायर गर्यो नेपाल सरकारले अथवा अखिल नेपाल फुटबल सङ्घले भोलि भने मैले यो 2 वर्ष अगाडि अथवा मलाई 1 वर्ष अगाडिको कुनै जिम्मा दिएको भए 6 महिनापछि साफ छ भने म यो महिलाको साफ जिताउन सक्थेँ भन्थेँ। तर अब चाहिँ म आज मलाई हायर गर्यो भने अब 2 वर्षपछि चाहिँ सकिन्छ, अहिले चाहिँ 8 महिनापछि गेम चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने सिचुएसन मैले त्यो एन्सर दिन्छु अहिले चाहिँ। किनभने हाम्रो यति ग्याप भइसक्यो कि त्यो प्लेयरहरूको पर्फर्मेन्स कुरा आउँछ नि त। अब बनाउने ग्रासरुटबाट हो, तर भएकै प्लेयरबाट पनि विनको लागि काम गर्न पनि गाह्रो हुने सिचुएसन भइसक्यो कि।
प्रलय दाइ, एड गर्नु।
म चाहिँ अब बेसिकली फाइनेन्सको कुरा हुन्छ नि, फाइनेन्स एकदम पारदर्शी हुनु पऱ्यो होइन, कुन पैसा कहाँ खर्च भइरहेको छ र इन्फ्रास्ट्रक्चर नै भन्छु। फर्स्टमा त हामीसँग छैन क्या, फेरि अब यो नेगेटिभिटी नलिउँ यसलाई, तर हामीसँग त्यो वेल मेन्टेन ग्राउन्ड फेसिलिटी भएको ट्रेनिङ सेन्टर हामीसँग एटलिस्ट पनि नेपाललाई अब उहाँले त 3-4 वर्ष भन्नुभयो होइन, म चाहिँ अझै 5-6 वर्ष भन्छु होइन, हामीसँग एटलिस्ट पनि 50 टु 100 वटा एकाडेमी हुनुपर्छ, प्राइभेट, पब्लिक, गभर्मेन्ट सबै सेक्टर मिलाएर क्या होइन। अनि त्यो पनि पहिले गभर्मेन्ट लेभलबाट इन्फ्रास्ट्रक्चरमा खर्च गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनिसकेपछि अनि ग्रासरुट सुरु हुने हो नि त, नत्र यो डिल आलीमा खेलाएर त कोही पनि मेसी रोनाल्डो निस्किँदैन, सिधा कुरा हो होइन। पहिले एउटा इन्फ्रास्ट्रक्चर बन्नु पऱ्यो, त्यसपछि प्लेयरलाई ग्रासरुटमा त्यो इन्भल्भ गराउनु पऱ्यो, उनीहरूलाई इन्टरनेसनल एक्सपोजरहरू दिनु पऱ्यो होइन। अनि प्लस ट्रेनिङ, डाइट, अब अहिले टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो होइन, त्यो हरेक टेक्नोलोजी हामीलाई चाहियो, जुन टेक्नोलोजी अर्जेन्टिनाले युज गरिरहेछ, जुन टेक्नोलोजी युकेले युज गरिरहेछ, जुन टेक्नोलोजी अमेरिकाले युज गरिरहेछ, त्यो सबै टेक्नोलोजी नेपालमा गभर्मेन्टले उपलब्ध गराउनु पऱ्यो क्या। अब हामीसँग भएको जिपिएस ट्र्याकर नै मोइलिसक्यो, अहिलेसम्म जिन्दगी कुनै प्लेयरले लगाएर खेलेको छैन क्या होइन। सो त्यस्तो कुराहरू युज गर्नु पऱ्यो नि त, नत्र कोचले पनि एनालिस्ट कहाँ के हेरेर चाहिँ एनालाइज गर्ने क्या, भिडियो मात्रै हेरेर एनालाइज गर्ने दिन गयो अब।
सक्दै सक्दैन नि। अब भन्छ नि कोचले त्यो म्याच हेरेर चाहिँ फिडब्याक दिन्छ भने 22जना प्लेयर, दर्शक, टेक्निकल जोन, त्यहाँ बसेको सबै कुरा एनालाइसिस गर्ने हो नि त। कहाँ यतिकै कहाँ देख्छ त्यो सबै कुरा, सक्दैन त्यो मान्छे, रियलिस्टिक कुरै होइन कि। अब त्यसको लागि त त्यही डकुमेन्टेसन हो नि त अहिलेको त, सबै कुरा रेकर्डेड कुराहरूलाई एनालाइसिस गर्ने। अब त्यहाँ अहिले त्यही भएर त कति स्टाफहरू होइन, एउटै कोचको चाहिँ हेल्पिङ ह्यान्डहरू के भने 7-8 जना हुन्छ, त्यसले त्यहाँ ल यो भइरहेछ है गेममा, गेमको यो एट्याकिङ थर्डमा अथवा लङ्गिच्युडमा, ल्याटरलमा, भर्टिकलमा यो प्लेयरको यति मुभमेन्ट, यति माइल, यति त्यति टच, यति त्यति टर्न भन्ने त्यो त डाटाले दिने हो नि त, कहाँ देखेर एनालाइसिस हुन्छ, सक्छ हामीले होइन। त्यसपछि मात्रै कोचले डिसिजन गर्ने अहिले। अब दुईवटा कुरा हो त्यो नेपालको फुटबलमा दुई तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ नि त। अब डेभलपमेन्ट भनेर दर्शक they don't want to wait for development for 15 years के, they want victory, जित पनि खोजिरहेको हुन्छ नि त मान्छेले होइन। अब कुनै गेम भयो, ए होइन होइन हामीले त 15 वर्षको प्लान बनाएको छ, फन्डामेन्टल हाम्रो ग्रासरुट लेभल बन्दैछ, 15 वर्षपछि जित्ने मात्रै जित्ने हो भनेर त कोही पनि बस्नेवाला छैन। दर्शक त आज गेम भयो, we are win, coach पनि त्यही हो। दुईवटा तरिकाले जानुपर्छ नेपाल जस्तो देश होइन। अब साउथ एसियन रिजन ओके, इन्डियालाई जित्ने, पाकिस्तानलाई जित्ने, बङ्गलादेशलाई जित्ने, तर सँगै हाम्रो ग्रासरुट चाहिँ हाम्रो प्रायोरिटी हो। साफ गेममा चाहिँ हाम्रो डेभलप भइरहेको छ, ए हारे नि ठिकै छ भनेर कोही जान्छ, कोही पनि जाँदैन। We want win होइन, कोच वान्ट टु विन। कोही कुनै पनि कोचहरू म पर्फर्मेन्स राम्रो गर्छ भने जान्छ, जाँदै जाँदैन नि। गोल्ड मेडलको लागि जान्छ नि, who cares silver bronze, nobody cares होइन। अब नेपालमा नेपालको बेसलाई, क्रेजलाई कन्टिन्युटी गर्नको लागि, जितको लागि पनि कोचले प्लान बनाउनु पऱ्यो, यो म्याच पनि जित्ने, तर सँगै फन्डामेन्टल मेरो बेसिक फाउन्डेसन चाहिँ मैले बनाउँछु। अब 10 वर्षपछि, 15 वर्षपछि, 7 वर्ष यो हुन्छ।
त्यसमा चाहिँ एडमिनिस्ट्रेसनले काम गर्नु पऱ्यो।
डेफिनेटली त्यो त टिमले गर्ने हो, त्यो टिम, टेक्निकल डिपार्टमेन्टले गर्ने, टिम त्यसलाई त अथोराइज गर्नु पऱ्यो। कोच त केही पनि होइन, कोच त टेक्निकल डिपार्टमेन्टको अन्डरमा हो कोच भनेको। जुन फिलोसफी भन्छ, टेक्निकल डाइरेक्टर फिलोसफी भन्छ, फिलोसफीमा इम्प्लिमेन्ट गर्ने कोच हायर हुने हो नि त होइन। अब वर्ल्डमा कोचहरू हायर हुने बेलामा तपाईँ बार्सिलोनाको कोच र रियल म्याड्रिड कोचको माइन्डसेट एउटै हुन्छ? 100% फरक हुन्छ नि त। बार्सिलोना खेल्ने प्लेयर र म्यानचेस्टर सिटी अथवा म्यानचेस्टर सिटीमा खेल्ने प्लेयर र लिभरपुलमा खेल्ने प्लेयर एउटै हुन्छ? कहिले पनि हुँदैन होइन। त्यो क्लबको फिलोसोफी अनुसार त्यो प्लेयर त्यो म्याच हुन्छ कि हुँदैन, त्यो क्लबको पहिला फिलोसोफी अनुसार कोच हायर हुने हो नि त होइन। हाम्रो कोचको अनुहार हेरेर हायर हुन्छ, किन हाम्रो फिलोसोफी नै छैन। अनि फिलोसोफी पछि मात्र फुटबल बन्ने हो नि त। हाम्रो नेपालले खेल्ने फुटबलको फिलोसोफी के हो, स्टाइल अफ प्ले हो, प्ले के हो, त्यसको लागि यो कोचसँग त्यो नलेज छ कि छैन, त्यसपछि पो कोच हायर हुने हो त।
अहिलेसम्मको हाम्रो फिलोसफी के
छैन, अनेस्ट छैन छ प्रलय, मलाई थाहा छैन है छ भने।
सबै त छैन, तर अब प्लेयर, हामी एज अ प्लेयर चाहिँ मैदानमा गएपछि चाहिँ
खेल्छ,
जित्नै पर्छ,
त्यति हो, त्यही हो फिलोसफी।
किनकि
That's not the philosophy नि त।
किनकि हाम्रो टिम मैले चाहिँ देखेको क्या, लाइक अब फेरि म ब्याक टु 2003 or 4 हामी सेकेन्ड राउन्ड खेल्दाखेरि जापानसँग हामी त्यति बेला यस्तो
जापानसँग खेल्नु भयो? ओके।
अन्डर एजको।
2019मा खेल्यो, 2004मा खेल्यो, तर 6मा त्यो जापानको प्लेयरहरू चाहिँ वर्ल्ड कपमा थियो क्या। अनि 3-0ले हार्यो हामी, लिटरली 3-0। त्यो पनि फर्स्ट हाफ 1-0-0 थियो, सेकेन्ड हाफमा 3 गोल खायो। अनि हामी एकदमै फिट त्यति बेला। हामीले त्यति बेला फ्रेन्डली अब यो नो मिडिया, अन्डर रुफ, कसैलाई छिर्न दिएको थिएन। फ्रेन्डली म्याच भएको थियो। हामी त्यहाँबाट आउनुभन्दा अगाडि पुलिस टिम त्यति बेला हरिदाहरूको, you name it, Chaudhary दाई सबै थिए। 12-13 गोल हाने टिम हो क्या हामी त्यो टिमलाई। भनेपछि त्यो जापानको टिम हामीभन्दा कति राम्रो रहेछ, लाइक कति फिट रहेछ क्या। लाइक त्यो लेभलको ट्रेनिङ त हामीले गर्नु 6 महिना, लाइफमा फर्स्ट टाइम 6 महिना एउटा टुर्नामेन्टको लागि बिहान बेलुका ट्रेनिङ गरेको हामी, होइन? त्यति गर्दा त सकिँदैन रहेछ भनेपछि हामीले कुन लेभलको प्र्याक्टिस गर्नुपर्छ, कुन लेभलको प्रिपेरेसन गर्नुपर्छ, मलाई त्यति बेला थाहा भयो क्या। लाइक यो जोक होइन क्या, मान्छेले जुन टिभीमा
प्रलयले अहिले भनिरहेको कुरामा जस्तो जापानको टिम नै अहिले यो वर्ल्ड कपमा राम्रो खेल्यो होइन, जापानले सबैले एप्रिसिएट गरेको थियो। प्रायः वर्ल्ड कप खेल्दा यो वर्ल्ड कपमा राम्रो खेल्यो नि। यही टिम हामीले पढ्ने बेलामा 2018मा होला मैले बी लाइसेन्स गर्दाखेरि यही नै टिम हो जस्तो लाग्छ मलाई। 18 अहिले 26 भइसक्यो होइन। जापानले यो जो प्लेयरहरू खेलिरहेको छ आजभन्दा 25 वर्ष अगाडि नै यो टिम बनाउनलाई 2013मा वर्ल्ड कप जित्नको लागि बनाइरहेको टिम हो कि अहिले खेलिरहेको टिम। आजभन्दा 25 वर्ष अगाडिको प्लान हो, हामीले पढेको है, हामीलाई पढाउँदाखेरि इन्स्ट्रक्टर प्रोफेसरले भनेको। अब यो देखिन्छ नि त, रिफ्लेक्सन आइरहेको छ नि, यो वर्ल्ड कपमा यो खेल्यो, 2030मा यो टिमले कस्तो खेल्ला, डेफिनेटली योभन्दा बेटर खेल्छ नि त। अनि हो यहीँनिर यो सबै चाहिँ फिलोसोफी होइन, 30 वर्ष 35 40 अबको 50 वर्षपछि के हुन्छ भनेर डेभलप कन्ट्रीहरूले फिलोसोफी अहिले बनाइरहेको छ होइन। उसले 6 महिना ट्रेनिङ गर्यो, पर्फर्मेन्स राम्रो गर्यो, एउटै कोचले एउटै कुरामा यो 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 भनेर 6 महिना त उसलाई ट्रेनिङ गरायो नि त। हामी 2 महिना ट्रेनिङ गरेर जित्नु गइरहेको छ हामी नेपालको बाध्यता होइन। अनि त्यहाँनिर कोच पनि छ, यो कोच राम्रो नराम्रो नथिङ can do in 2 महिनामा, 6 महिनामा के हुन्छ? यहाँ 25 वर्ष
मात्रै थिएन त, त्यो भन्दाको अघिल्लो 4 वर्ष पनि थियो, त्यसमा हाम्रो मेहनत 4-5 वर्षको मेहनत पनि थियो,
तर डिफ्रेन्ट कोचेसहरू थियो,
कोचेसहरू चेन्ज भयो, तर त्यो 6 महिना चाहिँ कन्टिन्यू त्यही गेमको लागि एउटै coach.
एउटै कोच,
We played too many friendlies. हामी थाइल्यान्ड गएर 2 हप्ता I think French बेकेनबर एकाडेमीमा बसेर ट्रेनिङ पनि गऱ्यौँ। थाइल्यान्डको नेसनल युथ 19 जुन चाहिँ हाम्रो ग्रुपमा थिएन, अर्को मलेसियाको ग्रुपमा थियो, उनीहरूसँग पनि फ्रेन्डली खेल्यौँ, उनीहरूसँग हामी फ्रेन्डलीमा ड्र भयो। So we were better team, तर पनि होइन, I mean like कसरी खेल्छ यो लेभलमा यो प्लेयरहरूले चाहिँ, it's not only about त्यो ट्यालेन्ट होइन क्या,
ट्यालेन्ट ओन्ली,
एडप्टेसन हुने हो नि त होइन। ट्रेनिङमा एडप्टेसन भएपछि त्यसलाई एक्जिक्युट गर्न जाने हो नि त। Game is not a big thing के, ट्रेनिङमा जे गर्छ त्यो गरेर त्यो इम्प्लिमेन्ट गर्न जाने हो नि त। त्यसको लागि त रिपिटेसन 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 होइन, सबै कुरा रिपिटेसन हो कि। त्यसमा त ठ्याक्कै थाहा हुनु पऱ्यो कि अब उसले बल लिएर गएर म कहाँ पुग्ने, त्यो त रिपिटेसन ट्रेनिङ त हो नि त्यो सबै कुराहरू।
एक्ज्याक्टली
होइन। अब त्यो त्यही भएर हो कि अब यहाँ जित्नको लागि जाने कि त्यो एउटा आफ्नो आफ्नो फाउन्डेसन बनाएर चाहिँ जाने भन्ने कुराहरू एकदम
अहिले त अब हामी छोडिदिउँ यो हाम्रो पहिले त नेपाली अखिल नेपाल फुटबल सङ्घको ब्यान हटोस् होइन, मेन त्यहाँ राम्रो टिम आओस्, त्यहाँ राम्रो टिम जबसम्म आउँदैन तबसम्म हाम्रो टिम खेल्ने टिम राम्रो बन्दैन क्या। सो फर्स्ट हाम्रो लागि ग्रास रुट चाहिँ एन्फा हो क्या। एन्फा चाहिँ ग्रास रुटबाट बन्नु पऱ्यो क्या पहिले। त्यही भएर त्यो पुरानो जति पनि रुट छ नि जरैदेखि फ्यालेर नयाँ रुट आउनु पऱ्यो त्यहाँ, जसले चाहिँ देशको नेपाली फुटबल विकासको लागि काम गर्छ। अन्यथा कि यो वर्ल्ड कप टिकटबाट पैसा किनेर बेचेर खाउँ, एन्फाको बजेट, अरे यिनीहरूको जलपान चियापानको बिल 12 के अरे 70 लाख 80 लाखको आउँछ। गोकर्ण रिसोर्टमा यिनीहरूको साधारण सभा हुन्छ जहाँ 70-80 लाख खर्च हुन्छ। तर आशिष राई जस्तो प्लेयर जुन चाइनाको गेमसँग खेल्दाखेरि घाइते भयो, त्यो भाइको उपचारको लागि यिनीहरूसँग 20-25 लाख हुँदैन। भनेपछि प्लेयरहरूले पनि के को लागि खेलोस् भने क्या। हामी बाहिर बस्नेहरू जस्तो अब कति अरू अरू देशमा बस्नेहरू दाइ, भाइ, दाजु, फ्यानहरूले पैसा उठाएर उनीहरूको उपचारमा।
अब अस्ति साम्बाकै कुरा, गोफन्डमी गरेर, होइन?
होइन, अब साम्बा जस्तो प्लेयरलाई त त्यो डिसरेस्पेक्ट देशले गर्छ भने साम्बा जतिको नाम कमाएको फुटबलर त नेपालमा सायदै होला क्या।
10देखि 15को बिचमा नेपालको फुटबल रेडबुल ए डिभिजन लिग पनि मलाई राम्रै भइराखेको जस्तो लाग्छ। त्यति बेलामा सागर थापाहरूको राम्रै थियो, अनिल गुरुङहरूको राम्रै थियो, होइन? अब रोहित चन्द त्यति बेलादेखि नै हो इन्डोनेसियामा खेल्न थाल्नु भएको। अरू अरू प्लेयर्सहरूको पनि बाहिरतिर कल्सहरू अनि इभन विमल घर्ती मगर नै थियो, होइन? एकदमै सबै कुरा राम्रो भइरहेको थियो। तर एन्फाको त्यति बेलामै हो जस्तो लाग्छ। त्यसपछि अलिक पछि गणेश थापाको कन्ट्रोभर्सी आयो, त्यसपछि सागर थापाहरू नै कन्ट्रोभर्सीमा पऱ्यो, होइन? त्यसपछि I think it has been a steady decline for Nepal अनि we have not really been able to catch up.
Exact. होइन, हाम्रो चाहिँ प्रब्लमै यही हो क्या, लाइक हामी कहिले राम्रोभन्दा माथि जानै खोजेनौँ। अब I don't know why, एन्फाले जान जानी गरे हो कि होइन, किनकि यार त्यही म फेरि यही कुरामा आउँदैछु, त्यही उज्बेकिस्तान हो जोसँग ड्र गरेको थियो क्या हाम्रो युथ 16को केटाहरूले, होइन, दाईहरूले, हामीभन्दा एक ब्याच सिनियर दाईहरू। त्यही उज्बेकिस्तान हो, त्यही जोर्डनसँग एक एक ड्र पनि गरे हो, होइन, भरत खवासहरूकै गोलमा। सो हामीले चाह्यो भने त नहुने होइन रहेछ नि त, होइन? तर अब मलाई चाहिँ के लाग्छ भने, यो मेरो फिलोसफी है फेरि, हो होइन, I don't know, Nepali football राम्रो भयो भने I think ANFA, FIFA र एएफसीबाट आउने जुन एड छ नि, त्यो कम हुन्छ, होइन?
कम हुन्छ।
किनकि अन्डर डेभलपिङ कन्ट्रीलाई अलिक बढी बजेट आउँछ। सो त्यो बजेट कम आयो भने कम खान पायो, होइन? So maybe that's the reason why हामीले सगरमाथा चढ्नु छ भने सगरमाथा पुग्नलाई त्यस्तो 10वटा हिमाल चढेर प्र्याक्टिस गर्नुपर्छ क्या। अनि बल्ल सगरमाथामा टेक्न ट्राई गर्न सकिन्छ क्या। अब हामी त्यही त, सागर थापा, सन्दीप राई,
भरत खवास।
भरत खवास, जुमानु राई, अनिल गुरुङ, अन्जन केसी, यिनीहरू सबैको नाम अब नाम लिएर थाकिन्छ होला क्या।
अनिल गुरुङ।
तर त्यो लेभलभन्दा माथि जानै सकेनौँ क्या हामी। नखोज्या हो कि होइन, जहिले नेपालमै प्लेयर खोज्ने कि अब नेपालभन्दा बाहिर पनि निस्किएर हेर्ने?
अब चाहिँ स्पेसली अझ।
स्पेसली अब क्या, हम्जा चौधरी बङ्गलादेशबाट आएर खेल्न सक्छ भने हामीसँग पनि राईहरू छ इङ्ल्यान्डमा, गुरुङहरू छ हङकङमा, होइन? यहीँ पनि होला हौ बाहुन छेत्रीको छोराहरू अमेरिकामा, होइन? जो चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न आतुर छ। तर गभर्मेन्टले एउटा चान्स दिनु पऱ्यो क्या त्यस्तोहरूलाई पनि। अनि यो चाहिँ तबसम्म हुँदैन जबसम्म एन्फा, नयाँ एन्फा बनिसकेर खेलकुद परिषद, सरकार तिनजनै बसेर यो कुरालाई चाहिँ सिरियसली हेरिदिनु पऱ्यो कि हामी होइन, किनकि हामीलाई पनि मन छ नि त्यहाँ गएर नेपालको झन्डा बोकेर, होइन,
वर्ल्ड कप हेर्ने।
वर्ल्ड कप हेर्दा हाम्रो आफ्नै राष्ट्रिय गान बजेर छातीमा हात हाल्न पाऊँ क्या। त्यो कुरा गर्दा गुजबम आउँछ, होइन, तर मलाई चाहिँ त्यो मन छ क्या, आफू मर्नुभन्दा अगाडि एकचोटि वर्ल्ड कप जस्तो गेम आफ्नै आँखाले स्टेडियममै नभए पनि टिभीमै भए पनि बरु यार यहाँ हात राखेर नेपाल खेलेको हेर्नु मन छ।
ओके, दाइलाई एनी फाइनल कमेन्ट्स? अब हामी will 1 hour 48 मिनटको रेकर्डिङ भइसकेको छ, होइन? अब लास्ट 10-15 मिनट्स चाहिँ हामी एउटा ऱ्यापिड फायर राउन्ड गर्छौँ। म एउटा क्वेसन सोध्छु, तपाईँहरूले एकदम छोटो 5 सेकेन्ड जति सोचेर एन्सर भन्नुभयो हुन्छ। त्यो अगाडि चाहिँ केही कमेन्ट, कन्क्लुडिङ रिमार्क्स अथवा मेसेजहरू केही छ भने?
यस्तो हो, अब कन्भर्सेसन राम्रै भयो, होइन? अलिक ब्रोडली सोच्नुपर्छ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि। अब फुटबल फिजिकल गेम होइन अहिले, नो मोर फिजिकल गेम, होइन? अहिले सबै मेन्टल कुराहरू हो, होइन? अहिले सिक्स सेन्सको कुराहरू आउँछ, अहिले काइनेसोलोजीको कुराहरू आउँछ, अहिले न्युरो साइन्सको कुराहरू आउँछ। फुटबल त्यहाँ पुगिसक्यो। अहिले एनालाइसिसको बढी कुराहरू आउँछ कि यो ट्रेनिङ भन्ने कुराहरू पछाडि छ, ट्रेनिङ जसले पनि गरिरहेको हुन्छ कि, होइन? अब हामी त्यो लेभलमा गइसक्यो फुटबलमा। अहिले त्यो दौडिने, उफ्रिने अथवा चाहिँ त्यो फिजिकल ट्रेनिङ कसैले कुरा गर्दैन, होइन? अब यो लेभलमा गएर नेपालले अब सोच्नुपर्छ, ढिला भइसक्यो धेरै नै, होइन? कोचहरूले आफ्नो आफ्नो खालको माइन्ड सेटअप गरेर टिम बनाएको हुन्छ। जस्ट फर इक्जाम्पल, स्पेनको टिम योपालिको भन्दै गर्दाखेरि कोचले प्रायः बार्सिलोनाको प्लेयर लियो नि त, होइन? किन लियो होला भन्ने मलाई लाग्छ भने वर्ल्ड कपमा ट्रेनिङ गर्ने टाइम कम हुन्छ, भर्खर इङ्ग्लिस प्रिमियर लिग जितेको हुन्छ, बुन्डेसलिगा जितेको हुन्छ, त्यो प्लेयर सेन्टर कलेक्सन गरेर टिम बनाएर वर्ल्ड कप खेल्न आउनु पऱ्यो नि। तर एउटै प्लेइङ स्टाइलले खेलिरहेको प्लेयरलाई लिँदाखेरि त उसले त कम समयमा आफ्नो अब्जेक्टिभ्सहरूलाई फुलफिल गर्न खोज्यो नि त, होइन? त्यो भएपछि टिममा अन्डरस्ट्यान्डिङ इजी भयो नि त। रियल मेड्रिड खेल्ने र बार्सिलोना खेल्ने तरिका फरक छ नि त, होइन? भनेको त्यो डिप लेभलमा गएर अहिले मान्छेहरूले टिम बनाइरहेको हुन्छ, होइन? तर हामी चाहिँ पछाडि छौँ। अलिकति ब्रोड हुनु पऱ्यो, एकाडेमिक हुनु पऱ्यो, ताकि गर्नु सकिन्छ, पोसिबल छ। त्यो लेभलमा चाहिँ सोच्यो भने नेपाल, अब हामीले अन्तिममा नेपालकै राम्रो सोच्ने हो, जतिसुकै जे भए पनि, होइन? नेपालले त्यसरी अलिकति एकाडेमिकली आफूलाई अगाडि बढाउनु थाल्यो भने राम्रो नेपाली फुटबल देख्न पाइन्छ चाँडै नै। त्यही एक्सपेक्टेसन छ मेरो चाहिँ।
ओके, ल, क्विक ऱ्यापिड फायर स्टार्ट गरौँ, होइन? दुवैजनाले एउटै क्वेसन, दुवैजनालाई, दुवैजनाले पालो पालो। अब प्रदीप दाई र प्रलय दाई गर्दा हुन्छ। ओके, एक शब्दमा नेपाली फुटबल आजको दिनमा, broken or building?
Broken.
कुन चाहिँ नेपाली फुटबलर बाहिर खेलिरहेको, playing abroad, everyone should be watching?
Right now?
Right now.
No one.
No one.
Nepali?
Nepali.
I think मलाई नाम चाहिँ याद छैन तर I guess he is born and raised in UK. ऊ चाहिँ समथिङ राई, राई हो कि गुरुङ हो।
ओके।
तर नेपालमा नेपाली होइन नि त, ऊ बाहिरै हो नि त।
जन्मेको चाहिँ उतै हो, तर उसको रुट चाहिँ
ए, ओके ओके ओके, रुट चाहिँ नेपाली।
रुट चाहिँ
ओके ओके। लट लेडिजमा पनि छ क्या अरे एकजना आर्ट्स, हाम्रो साम्बा त भइहाल्यो, बट यस।
साम्बा। एकजना राई खेलिरहेको छ।
युकेमै हो पनि।
मैले चाहिँ नेपाली नेपालमै खेलिरहेको, बाहिर छ कि भन्ने सोच्छु।
ओके।
नेपालमा गेम भएको छैन, बाहिर त।
तपाईँले बेस्ट हेर्नु भएको, इन पर्सन गेम हेर्नु भएको नेपाली फुटबलर?
फुटबलर?
अँ, नेपाली फुटबलर तपाईँको लागि बेस्ट, नेपालको गोट को हो?
नेपालको मलाई सन्दीप राई मन पर्थ्यो।
ओके।
मैले हेरेको पनि खेलेको पनि चाहिँ I think Basant Thapa.
Okay, अनि नखेलेको, नहेरेको but?
Manisha.
Okay. Men's or women's team, कुन चाहिँले उठाउँछ पहिलो रिजनल कप नेपालको लागि?
वुमेन्स।
दाइ?
Women's team.
Okay. एक वर्षमा एन्फाको सस्पेन्सन हट्छ, yes or no?
Yes.
Doubtful, हट्दैन होला।
डायस्पोरा रिक्रुटमेन्ट नेपालले 10 वर्षभित्र गर्न सक्छ अथवा थाल्छ, यस or no?
गर्नुपर्छ अब, I don't know.
You hope?
I hope, I think हुन्छ होला।
मलाई चाहिँ अब चाहिँ हुन्छ जस्तो लाग्छ, किनकि नयाँ गभर्मेन्ट आएको छ। सो होपफुली They will work something out of it, so hopefully हुन्छ होला।
त्यही, मेरो पनि त्यही हो।
ओके, एउटा देश जसको फुटबल ग्रोथको स्टोरी, फुटबल सक्सेसको स्टोरी अथवा फुटबलको स्टोरीबाट, डेभलपमेन्टको स्टाइलबाट नेपालले सिक्न सक्छ, कपी गर्न सक्छ?
अफ्रिकन कन्ट्रीहरू हो।
ओके।
स्पेसिफिक भन्दा पनि अफ्रिकन कन्ट्रीहरू।
lot of यस।
म चाहिँ एकदम नजिक भएर भन्छु, उज्बेकिस्तान। उज्बेकिस्तानबाट चाहिँ धेरै सिक्नुपर्छ नेपालले।
ओके, ओभरनाइट फिक्स गर्न सकिने नेपाली फुटबल रिलेटेड कुरा, इन्फ्रास्ट्रक्चर कि फन्डिङ कि पोलिटिक्स? सबैभन्दा छिटो भनौँ न, ओभरनाइट भनेको तिनवटामा रिलेटिभली इन्फ्रास्ट्रक्चर, फन्डिङ, पोलिटिक्स, के कुरा चाहिँ हामीले फिक्स गर्न सकिन्छ छिटो? यो तिनटै प्रब्लम त भयो, होइन?
फेरि रिपिट गर्नु त।
इन्फ्रास्ट्रक्चर, फन्डिङ, पोलिटिक्स, सबैभन्दा छिटो सल्भ गर्न सकिने प्रब्लमलाई अरेन्ज गर्नु पऱ्यो भने।
तिनटै सकिँदैन जस्तो लाग्यो मलाई त।
होइन, जरैबाट हटाउने भने त पोलिटिक्स हो, होइन? जुन चाहिँ मेन रुट कज पनि हो क्या प्रब्लमको, सो
रुट।
डे नाइटमा तिनटै सकिँदैन।
होइन, तर
गर्दाखेरि तिनवटामा छिटो हुने चाहिँ?
गऱ्यो भने छिटो हुने चाहिँ पोलिटिक्सै हो, होइन?
I don't believe
like Sudan Gurung type action लिने हो भने त you can do it.
Okay, Nepal at a World Cup कुन कुन वर्षमा? अब यो फेरि ऋषि धमलाले पारस खड्कालाई कहिले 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 भने जस्तो थियो, होइन? होइन, तर you hope, you wish को कुरा।
I want to see them in at least next 20 yearsमा।
Okay, next 1 years.
Women's team चाहिँ चाँडै नै पुग्न सक्छ। मेन्स टिम चाहिँ I don't think so, like 50-60 वर्ष।
मैले चाहिँ फेरि पुग्छै भनेको होइन, मैले चाहिँ 20 वर्षमा चाहिँ देख्न सक्छु कि, किनकि मै 40 भइसकेँ,
You hope.
अब यस्तो हो, पहिला लास्ट इयर 32 कन्ट्री थियो, अहिले 48 भएको छ, होइन?
60पट्टि।
अब 60को कुरा आएको छ, होइन? अब साउथ एसियन कन्ट्रीलाई एउटा दिने भन्ने कुरा पनि मार्केटमा हल्ला आइरहेको छ, होइन? अब त्यसो भयो भने फेरि अबको 4 वर्ष पनि जान सक्छ, किनभने साउथ एसियन रिजनमा त कोही कोही भन्दा कम छैन कि। अब तर त्यही हो, अब एम्बिसियस प्लान बनायो भने त 4 वर्ष भोलिदेखि ट्रेनिङ सुरु गर्ने भने त you never, world कपमा अब साउथ एसियनलाई एउटा दियो भन्दा।
तर एउटा मिसन भिजन लिएर गयो भने चाहिँ 20 वर्ष।
Football or momo?
Football.
Football खेल्न जाउँ, मोमो खान जाउँ, दुइटा अप्सन, कुन अप्सन?
अहिले त मोमो खाएर फुटबल खेल्न जाउँ भने।
Football.
Okay, one word अथवा one sentence. Football, why does it still matter to you? In one word or one sentence.
I'm professional.
It's football is all about life, passion and happiness for me.
Okay. All right. Thank you so much, Pradeep Dai, Pralay Dai, for coming to the studio and going over football with me for almost an hour.
Thank you.
र आजको सेसन्सबाट चाहिँ डेफिनेटली हाम्रो why and how different फुटबलभित्रको different सब टपिक्सहरूलाई ब्रेकडाउन गर्ने हाम्रो गोल थियो। Not sure हामीले कति गर्न सक्यौँ। I hope you enjoy the conversation. I hope हाम्रो audience, listeners will also enjoy as much as I did, at least recording the episode.
I just want to say, like, thank you very much.
Thank you.
भाइलाई फर्स्ट अफ अल ल जति पनि लिसनरले यो हाम्रो पोडकास्ट सुन्नुहुन्छ नि, हामीले गरेको यो नेगेटिभ कुरालाई चाहिँ please take it as a frustration. एउटा नेपाली को फ्रस्ट्रेसन हो यो, एउटा नेपाली कोचको फ्रस्ट्रेसन हो यो, एउटा नेपाली खेलको खेल खेलिसकेको, नेपालको जर्सी लगाइसकेको प्लेयरको फ्रस्ट्रेसन हो यो। यसलाई फ्रस्ट्रेसनको रूपमा हेरिदिनु होला, यसलाई नेगेटिभिटीको रूपमा प्लिज नहेरिदिनु होला, किनकि we are Nepali and we want our Nepal football to grow as well. जति तपाईँहरूलाई नेपाली फुटबल माथि पुगेको हेर्न मन लागेको छ, त्यति हामीलाई पनि लागेको छ। झन् हामीले त रिप्रेजेन्ट गरेको हो, होइन, नेपाललाई, झन् हामीलाई कति लागेको छ होला। So this was all about Nepali football र Nepal, good for Nepali football, nothing else, no hard feeling for anyone. I just love and respect to all of you.
Thank you. Wonderful. We conclude?
Thank you so Much. Thank you so much, everyone. We will win one day. Thank you.
Thank you.
We'll definitely win one day.
Thank You.